हावापानी तथा वन जङ्गल। सो नेपालको हावापानी केमा आधारित छ अथवा हावापानी प्रभाव पर्ने तत्त्वहरू के के हुन् भन्दाखेरि चाहिँ एउटा उचाइ हो। जति जति उचाइ बढ्दै गयो त्यति तापक्रम घट्दै जान्छ र तापक्रम घट्नु भनेको के हो त? चिसो बढ्दै जानु। यो कुरा क्लियर छ। अक्षांश हामीले के भन्छौँ त? सूर्यको प्रकाश, यो सूर्य भयो, यो पृथ्वी भयो। यो मैले बुझाउन मात्रै पृथ्वी ठुलो बनाएँ, फेरि पृथ्वी कसरी ठुलो भयो भन्नु होला। यो कति डिग्री हो त? यो 0 डिग्री हो। यो कति डिग्री हो त? माथिको 23.5 डिग्री। यो कति डिग्री हो त? 67.5 डिग्री। यो कति डिग्री हो त? 90 डिग्री उत्तरतिर। यतापट्टि के भन्छ उत्तर, यतापट्टि के हो त? दक्षिण। यता पनि कति डिग्री हो त? यो 23.5 डिग्री। यता पनि यो कति डिग्री हो त? 67.5 डिग्री। यतापट्टि कति डिग्री हो त? 90 डिग्री। अब यहाँ के भन्छ? सूर्यको प्रकाश सधैँभरि सिधा कहाँ पर्छ त? यो भनेको कुन रेखा हो त? भूमध्य रेखा। भूमध्य रेखा भनेको के हो त? 0 डिग्री अक्षांश। के भन्छ? अक्षांश बढे सँगसँगै तापक्रम घट्छ। सूर्यको प्रकाश सिधा कहाँ हुन्छ? सिधा र यसले छोटो दूरी पार कहाँ गर्छ, कहाँ पुग्नलाई प्रयोग गर्छ भन्दाखेरि भूमध्य रेखामा पुग्न थोरै समय लाग्छ अथवा सिधा पर्छ। तर जति त्यो अक्षांश त 90 डिग्रीसम्म उत्तरमा, 90 डिग्रीसम्म दक्षिणमा, 90 डिग्रीसम्म भयो हो। यसरी हुँदाखेरि अब सूर्यको दूरी, यसले पार गर्ने दूरी बढ्दै जान्छ। अक्षांश बढे सँगसँगै सूर्यले जुन दूरी पार गर्छ त्यो बढ्दै जान्छ। हेर्नु त, दूरी बढ्यो बढेन? बढ्यो नि। त्यसको गर्दा के हो? सूर्यले लामो दूरी पार गर्दा जुन त्यसको सूर्यको तापमान शक्ति हुन्छ त्यो बिस्तारै कमजोर हुँदै जान्छ। त्यसको गर्दा के हो त? अक्षांश बढे सँगसँगै पृथ्वीको तापक्रम चाहिँ के हुन्छ? घट्दै जान्छ। त्यस कारणले पृथ्वीमा सबभन्दा चिसो कहाँ हुन्छ भन्दाखेरि चाहिँ उत्तरी ध्रुव र कहाँ हुन्छ त? दक्षिण ध्रुवमा हुन्छ। यहाँ भएको महादेश कुन चाहिँ हो त? अन्टार्क्टिका महादेश हो। सबैभन्दा चिसो महादेश अन्टार्क्टिका हो भने यो क्षेत्रमा भूमध्य रेखाले बिचबाट काटेको महादेश कुन चाहिँ हो त? अफ्रिकी महादेश हो। त्यस कारणले भूमध्य रेखामा सबभन्दा बढी गर्मी भनेको 0 डिग्री अक्षांश हो। उत्तर दक्षिण जति जति अक्षांश बढ्दै जान्छ तापक्रम त्यति नै के हुन्छ? घट्दै जान्छ। अस्ति हाम्रो माविमा सोधेको क्वेसन यही है, यो हामी पहिले पनि छलफल गरिसकेका छौँ। त्यसपछि घना वन जङ्गल, जहाँ बढी घना वन जङ्गल हुन्छ त्यसको के हो? आर्द्रता, उष्णता, के अरे आर्द्रता भन्छ ह्युमिडिटी। ह्युमिडिटी भनेको जुन हप्प हुन्छ नि त्यसको मात्रा बढी हुन्छ र त्यस्ता स्थानमा बढीभन्दा बढी के हुन्छ? वर्षा हुन्छ। जहाँ बढी वन जङ्गल छ त्यहाँ बढी वर्षा हुन्छ। यति कुरा दिमागमा राख्ने। समुद्रसँगको दूरी, हाम्रो कुनै पनि समुद्रसँगको सम्बन्ध छैन। हाम्रो नजिकको सम्बन्ध भनेको 1127 किलोमिटर भनेको धेरै टाढा हो। सो त्यसले गर्दा के हो त भने चाहिँ समुद्रमा आउने जुन आँधीहरू हुन्छन्, जुन हावाहरू हुन्छन्, त्यसको प्रभाव हाम्रो जस्ता परिवेष्टित मुलुकमा परेको हुँदैन। अर्थात् समुद्रसँगको दूरीले पनि हावापानीलाई प्रभाव पार्छ। त्यसपछि पहाड पर्वतको उपस्थितिमा मैले यहाँलाई के भने त भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा तल के छ? समतल भूमि छ नि, तराई। तराईभन्दा माथि हाम्रो के छ त? चुरे। चुरेभन्दा माथि हाम्रो के छ? महाभारत। महाभारतमा माथि हाम्रो के छ? मध्यभूमि, सरी भित्री हिमालय। सो भित्री हिमालयभन्दा माथि के छ? सीमान्त। सीमान्तभन्दा माथि के छ? मुख्य हिमालय छ। भनेपछि जति उचाइ बढ्दै गयो हाम्रा पहाड पर्वतको उपस्थिति पनि के हुन्छ? बढ्दै जान्छ। एउटा कुरा। र अर्को कुरा हामीले के भन्छ? उचाइ बढे सँगसँगै हावापानी के हुन्छ? चिसो हुँदै जान्छ। सो जब बङ्गालको खाडीबाट आज हाम्रो तातो जमिनमा आएर चाहिँ जुन हावा ठोकिन्छ, बङ्गालको खाडीबाट आएको हावामा के हुन्छ? प्रशस्त मात्रामा पानी हुन्छ। किन पानी हुन्छ? बङ्गालको खाडी भनेको समुद्र हो। जहिले पनि समुद्रबाट बहेको हावामा के हुन्छ? प्रशस्त मात्रामा पानीका कण बोकेको हुन्छ त्यसले। र तातो जमिनमा ठोकिँदा तातो गरेको काम गर्छ जमिनले। अनि अब त्यो हावामा त पानीका कण छन्, त्यो पानीका कण जब अब तातो जमिनमा ठोकिन्छ भने तातो गरेमा पानी हाल्दा के हुन्छ? बाफ भएर माथि जान्छ। र उचाइ बढे सँगसँगै के हुन्छ? चिसो हुन्छ। चिसो बढेपछि के हुन्छ? बादलका कणहरू निर्माण हुन्छन् र ती बादलका कणहरू निर्माण भएपछि एकअर्कामा जोडिएर ठोकिएर तलै झर्छन् वर्षा भएर। त्यस कारणले पहाड पर्वतको उपस्थितिले पनि हावापानीलाई प्रभाव पार्दछ है। यति कुरा चाहिँ बुझ्ने। अब यसमा क्वेसन कसरी सोध्ला? नेपालको हावापानी केमा आधारित छ भनेर सोध्छ भने यति कुरा ध्यान दिने, अथवा नेपाल हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्छ भने यी कुराहरूलाई ध्यान दिने। ठिक छ? ल, यी चाहिँ भयो। र यसैको आधारमा मुख्य गरी त हामीले के त यो उचाइको आधारमा चाहिँ हामीले के त यसले गर्दा चाहिँ हाम्रो नेपालमा हावापानीमा धेरैभन्दा धेरै फरक पनि पाउँछ है। उचाइ, नेपालको हावापानी केमा आधारित छ भन्दा चाहिँ मुख्य भनेको के हो त? उचाइ र अर्को के हो त? अक्षांश। हाम्रो 26 डिग्री भनेको झापाको लोधाबारी भन्छौँ नि हामीले, 30 डिग्री भनेको हुम्लाको चाङ्ला। सो अक्षांश बढेपछि तापक्रम घट्छ नि। हुम्लाको चाङ्ला भन्ज्याङको तापक्रम कम हुन्छ कि झापाको लोधाबारीको कम हुन्छ? पक्कै पनि हुम्लाको चाङ्ला भन्ज्याङको तापक्रम कम हुन्छ। किन? अक्षांश बढे सँगसँगै तापक्रम के हुन्छ त? घट्छ है। ल, यति कुरा बुझ्नु पऱ्यो है त। सर नम्बर यो नबिर्सिने, यी मैले भनेको कुरा नबिर्सिने, पुग्छ तपाईँहरूलाई। ल, अब ती कुन कुन उचाइ हुन्, कुन उचाइमा कुन हावापानी पाइन्छ, तपाईँलाई सिधा क्वेसन यसरी नै आउँछ। 100% क्वेसन तपाईँलाई यसरी नै आउँछ, कुन उचाइमा कुन हावापानी पाइन्छ। ल, अब यसलाई यहाँ पहिला मैले उचाइ लेख्ने है, उचाइ मिटरमा सबै। यो कसरी याद गर्ने? 60, 60को डबल कति हुन्छ? 1200, 6 दुना 12, याद गर्नुहोस्। त्यसपछि 1200देखि 2100, 12 ट्याक्कै उल्टो गरिदिनुहोस्, 2100 हुन्छ। अनि अब 2100देखि 3300, यो याद गर्ने, दुई एकले के हुन्छ? 3 3, प्लस यसमा के हुन्छ? 50 जोडेर 3350 बनाउने हो। अनि अब 3350, जुन यो 50 छ यही 50 लेखिदिने, दुईवटा जिरो थपिदिने, 5000 मिटर। अर्को त हामीले थाहा भइहाल्यो, 5000 भन्दा माथि भनेको यहाँसम्म छ, सकियो होइन त। सो कसरी याद गर्ने त? 6 दुना 12, 12 उल्टो 21, 2 र 1 कति हुन्छ? 3 3 हुन्छ। 3 3 3मा चाहिँ 50 जोडिदिने भनेर सम्झिने, 3350। 3350मा जुन यो 50 आयो, यो 50मा चाहिँ दुईवटा शून्य थपिदिने त भयो। अनि योदेखि त अब नेपालको सबभन्दा अग्लो स्थान भनेको त यही हो, अथवा 5000 मिटरभन्दा माथि भन्छ भने कुरा उयो, यति होइन त, यति भयो नि त। ल अब फेरि जाँचमा चाहिँ 1200मा कुन पाइन्छ भनेको भने 1200 मिटरमा पाइने हावा पनि यतापट्टि पाइने हो। अनि योभन्दा माथि तपाईँले चाहिँ फेरि यसरी कन्फ्युजन नहुनुहोस्, पछिबाट तपाईँले यसरी एक एक थपिदिनुहोस् यसमा, यसरी के फरक पऱ्यो सम्झिसकेपछि। यहाँसम्म त यो हो नि त, त्यसपछि यहाँदेखि पाइने चाहिँ 1201मा कुन पाइन्छ भन्दाखेरि यो पाइन्छ है। ल अनि अब यसमा हावापानीको प्रकार, कुन प्रकारको हावापानी पाइन्छ त भन्दाखेरि चाहिँ सबभन्दा तल के पाइन्छ? एकदमै गर्मी हावापानी पाइन्छ, जसलाई हामी के भन्छ? उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी। यसमा के पाइन्छ त? न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण यो पाइन्छ। यसमा के पाइन्छ त? ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। यसमा के पाइन्छ त? लेकाली। यसमा के पाइन्छ त? हिमाली। सो हिमाली हावापानी हामीले के भन्छ त? शीत मरुभूमि। हिमाली हावापानी हामीले के भन्छौँ? शीत मरुभूमि। कसैलाई टन्ड्रा भनेर पनि पढ्नु होला, टन्ड्रा मरुभूमि, टन्ड्रा हावापानी। र अङ्ग्रेजीमा दुईटै अङ्ग्रेजीमा हेर्नु तपाईँहरूले है, यसलाई हामीले के भन्छ? Tropical monsoon, tropical monsoon climate. यसलाई हामीले के भन्छौँ त? Warm temperate. तपाईँलाई 90% क्वेसन आउने सम्भावना हावापानीबाट यही है। ठन्डा समशीतोष्ण भनेको कोल्ड टेम्परेट, कोल्ड टेम्परेट। लेकाली भनेको के हो त? अल्पाइन, यो टन्ड्रा भयो। यसलाई हामीले के भन्छौँ? कोल्ड डेजर्ट। शीत मरुभूमि भनेको कोल्ड डेजर्ट। यहाँको हावापानी एकदमै के हुन्छ? चिसो, चिसो हुन्छ अथवा ठन्डा हुन्छ होइन। ध्रुवीय हावापानी पनि भन्छ यसलाई, एकदमै चिसो भएको कारणले गर्दाखेरि ध्रुवीय हावापानी। ल आयो, तपाईँलाई आयो भने क्वेसन यही आउने है। क्वेसन कसरी आउँछ त भन्दाखेरि चाहिँ 60देखि 1200 मिटरसम्म पाइने हावापानीलाई के नामले चिनिन्छ अथवा हावापानीको प्रकार कुन हो? उष्ण मनसुनी। अथवा उष्ण मनसुनी हावापानी कुन उचाइमा पाइन्छ? 60 मिटरदेखि 1200 मिटरसम्म। अथवा भोलि हामीले 1000 मिटरको हावापानी, 1000 मिटरको उचाइमा कुन हावापानी पाइन्छ? त्यो 1000 मिटर भनेको त्यही भित्रको हो। 1200 भनेको हामीले कहाँसम्म भनेको छौँ त? चुरे, मुख्य तराई, भाबर प्रदेश, भित्री मधेस, चुरेको मध्य भागसम्म पाइने हावापानीको नाम के हो त? उष्ण मनसुनी हो। त्यसले 1200 भनेको चुरेको मध्य भागदेखि लिएर महाभारतको मध्य भागसम्म पाइने हावापानी कुन हो त? न्यानो समशीतोष्ण हो। महाभारतको सबभन्दा उच्चतम बिन्दु भनेको 3500 मिटर भनौँ। सो महाभारतको मध्यदेखि उच्चतम बिन्दुसम्म पाइने भनेको ठन्डा समशीतोष्ण हो। र अब 3350 भनेको हाम्रो महाभारतको सबभन्दा माथिल्लोदेखि के हो त? मुख्य हिमालयसम्मको बिचको क्षेत्रमा पाइने हावापानी लेकाली हो। र त्यहाँभन्दा माथि 5000 मिटर माथि हाम्रो सबै हिमालय हिमाल हुन्। त्यो हिमालय हिमाल भएपछि के हुन्छ? त्यहाँ 12 महिना हिउँ पर्छ, हिउँ जम्छ। त्यो सबैभन्दा हामीलाई के हो त? अनुपयुक्त हावापानी, जुन चाहिँ एकदमै चिसो हुन्छ, ठन्डा हुन्छ। ध्रुवीय हावापानी भनेको जुन उत्तरी ध्रुव र दक्षिण ध्रुवमा पाइने हावापानीको प्रकार हो, त्योसँग यसको जोडी मिल्छ। र यो के हो त? शीत मरुभूमि है, कोल्ड डेजर्ट। यहाँ केही पनि हुँदैन, 12 महिना हिउँ पर्छ, 12 महिना हिउँ जम्छ, न त बसोबासलाई उपयुक्त हुन्छ, न त खेतीपातीलाई उपयुक्त हुन्छ। यो विशुद्ध के को लागि मात्रै उपयुक्त हुन्छ भने चाहिँ हिमाल आरोहण, त्यसलाई मात्रै उपयुक्त हुन्छ। ल तपाईँले एउटा समसामयिक जानकारी मैले भन्नै बिर्सेछु, अहिले सुरुमै भन्छु भनेको थिएँ। 27 पटक सगरमाथा आरोहण, 27 पटक सगरमाथा आरोहण। यसलाई तपाईँले समसामयिकमा टिपिहाल्नुहोस् त। त्यहाँ कामरिता शेर्पाले हिजो चढे, कामरिता शेर्पाले मैले अस्तिको दिन हामीले पढ्दाखेरि भनेको थियौँ होइन, अनि हिँडिसकेका छन् कीर्तिमान भङ्ग गर भनेर। कामरिता दाइले काम पाएको छैन, हामीले जाँचमा अनावश्यक तनाव दिइरहेका छन्। 27 पटक सगरमाथा आरोहण गरे हिजो चाहिँ कामरिता शेर्पाले यो कीर्तिमान हासिल गरे है। ल यसलाई टिप्नुहोस्। अस्ति 28 भन्नुभएको होइन, 28 भने अरे, 28 भनेको 26 पटक भने। रेणुका उप्रेती म्यामले लेख्नु भएको छ अस्ति 28 भन्नुभएको होइन, मैले अस्ति 28 भने हो र 28 भने 27 26 भने हो। कति 26 कि 28 भनेको थियो मलाई भन्नुहोस् त। 26 भने सबैले 26 लेखिरहनु भएको छ है। अब चाहिँ 27 भयो है। हो 26 भनेको थिएँ नि त। अब डेट भनेको हिजो हाम्रो कति तारिक हो त? अप्रिल, हिजो हाम्रो अप्रिल कति हो त?
आज कति गते भन्नुहोस् त? 2075 चैत्र 28 गते। अनि त्यो त जुगल हिमाल आरोहण गरेको मिति भनेको थियो, यिनले आरोहण गरेको हेर्नु त मैले के लेखेको छु, के लेखेको छु नि यो 2079 साल वैशाख 24 गते हामीले लेखेको होइन त यो। तपाईँ डेट हिजो कति थियो? अङ्ग्रेजीमा हिजो डेट कति हुन्छ? आज अप्रिल 10 भनेपछि अप्रिल 9 है, 2023 अप्रिल 9 मा। ल यो 2023 अप्रिल 9 है, यो टिपी राख्नुहोस् सँगसँगै। यो कोशी प्रदेशको नामाकरण यो एकदम साधारण तपाईँले हेर्नुहोस् न। ल मैले अस्तिको यसमा भन्दाखेरि तपाईँहरूलाई 79 साल वैशाख 24 गते त्यो भनेको 2022 मे कतिमा भनेको थिएँ? 7मा भनेको थिएँ होला होइन, मे 7मा भनेको थिएँ। त्यसै गरी हाम्रो लाक्पा शेर्पाजीले 10औँ पटक चढ्नु भएको थियो मे 12मा, त्यो भनेको 2079 साल वैशाख 29 गते भनेको थिएँ। त्यो 75 साल चैत्र 28 गते भनेको त जुगल हिमाल चढेको भने नेपालमा आरोहण गरेको अन्तिम हिमाल कुन हो त? जुगल हिमाल हो। त्यो उल्टो पाल्टो नलेख्नु होला नि कृपया है। त्यो त जुगल हिमाल नेपालमा 415 पटक 415वटा हिमाल खुला गरेको आरोहणको लागि त्यो 415 हिमाल चाहिँ कुन हो त? जुगल भनेर भने 75 चैत्र 28 को है। ल सर कुन हिमाल चढेको हिजो? फेरि सगरमाथा हो, यो 27 पटक सगरमाथा आरोहण गरेको। कामेरिता, कामेरिता शेर्पा, उहाँको नाम के हो त? कामेरिता। फेरि महिला जस्तो नाम सुनेर फेरि दिदी भन्नु होला, दाइ हुन् कामेरिता शेर्पा। ल भयो नि त। 27 पटक सगरमाथा आरोहण गर्ने 26 पटक थियो, अब के भयो त? 27 पटक, ठिक छ। ल त यति कुरा यसमा मैले यसमा बिट मारेँ है। अब उष्ण भनेको एकदमै गर्मी हुन्छ, यो मनसुन भनेको एकदमै वर्षा, मनसुन वर्षा बढी भएको ठाउँ भएर तराईको क्षेत्रमा सबभन्दा बढी वर्षा हुन्छ भन्ने थाहा छ। त्यस कारण जहाँ बढी वर्षा हुन्छ, जहाँ बढी उष्णता हुन्छ, जहाँ बढी चाहिँ माटो मूल्य हुन्छ, त्यो के को लागि उपयुक्त हो त? त्यो हावापानी के को लागि उपयुक्त भनेर सोध्छ भने तपाईँले के को लागि भने त खेतीपातीको लागि उपयुक्त हुन्छ है। न्यानो समस्या के को लागि उपयुक्त हुन्छ? बसोबासको लागि, बसोबासको लागि है। स्वास्थ्यको दृष्टिकोणले उपयुक्त, स्वास्थ्यको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हावापानी यही हो। त्यस कारणले हामीले के भन्छौँ? मनोरम हावापानी भन्छौँ, मनोरम हावापानी भनेर भन्छौँ है यसलाई, मनोरम हावापानी। यो सबै केलाई भनेको त भन्दाखेरि चाहिँ यसलाई भनेको न्यानो समशीतोष्ण। बसोबासको लागि उपयुक्त हावापानी कुन हो त? न्यानो समशीतोष्ण। स्वास्थ्यको दृष्टिकोणले, हाम्रो मानव स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हावापानी कुन हो त? फेरि पनि यही न्यानो समशीतोष्ण। अनि यो हाम्रो लागि सबै कुराले उपयुक्त भएर हावापानीमा एकदमै न्यानोपन विविधता बढी भएको कारणले गर्दाखेरि चाहिँ यसलाई नै हामीले के भन्छौँ? मनोरम हावापानी भन्छौँ। सो बसोबासको लागि उपयुक्त हावापानी कुन हो त? न्यानो समशीतोष्ण। र स्वास्थ्यको दृष्टिकोणले उपयुक्त कुन हुन्छ भने न्यानो समशीतोष्ण। र अर्को के हो त? मनोरम हावापानी भनेर कुन चिनिन्छ भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण। र यो न्यानो समशीतोष्ण हावापानी प्रभावित क्षेत्र भनेर चाहिँ हामीले दुईटा ठाउँलाई चिन्छौँ, एउटा नेपालको काठमाडौँ, अर्को के त भन्दा चाहिँ पोखरा। एउटा काठमाडौँ उपत्यका, अर्को पोखरा उपत्यका नेपालका दुईटा चर्चित स्थान हुन् जुन चाहिँ के त भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण हावापानी क्षेत्र अन्तर्गत चाहिँ पर्दछ। सो यो पाइने महत्त्वपूर्ण क्षेत्र नेपालका कहाँ हुन्छ? काठमाडौँ उपत्यका र पोखरामा। किन मानव स्वास्थ्यलाई उपयुक्त हुन्छ भन्छ भने यसमा गर्मीमा 32 डिग्रीसम्म हाम्रो त्यो तापक्रम पुग्छ भनिन्छ, जुन हाम्रो मानवको औसत कति हो त? 37 डिग्री हो नि, त्योभन्दा तलै छ। र चिसो याममा घटेर 0 डिग्रीसम्म आउन सक्छ भनिन्छ। त्यो 0 डिग्रीमा के हुन्छ? 0 डिग्रीसम्म आउन सक्छ भने हो, त्यसमा हिउँ पर्दैन। त्यस कारणले हाम्रो शरीरलाई चाहिँ उपयुक्त हुने खालको हावापानी चाहिँ यही न्यानो समशीतोष्ण भनिन्छ। तर यसमा त हाम्रो शरीरलाई चाहिने भन्दा बढी गर्मी हुन्छ, औसत नै 38 देखि 42 डिग्री हुन्छ। यसमा त अब हिउँ पर्छ, ठन्डा समयमा त हिउँ पर्छ। सो हिउँ परेपछि जनजीवन कष्टकर हुन्छ। त्यस कारणले हाम्रो लागि उपयुक्त कुन हो त भन्दा चाहिँ न्यानो समशीतोष्ण। अथवा नेपालको सबैभन्दा उपयुक्त हावापानी क्षेत्रको अन्तर्गत कुन पर्छ भनेर सोध्नु कुन छ त भन्दा चाहिँ न्यानो समशीतोष्ण हावापानी क्षेत्र चाहिँ सबैभन्दा उपयुक्त हावापानी क्षेत्र अन्तर्गत चाहिँ राखिएको छ अथवा पर्दछ है। ल अब यो ठन्डा समशीतोष्ण ठिकठाकै खालको हावापानी हो। त्यसपछि अब अर्को लेकाली। सो तपाईँले लेकाली भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्नुहुन्छ भने यसलाई म लेख्नुहोस् पहिला है, यो पनि लेखिसक्नु होला यहाँले। लेकाली हावापानी के को लागि उपयुक्त भन्दाखेरि चाहिँ लेकाली भनेको अब यो के हो त? महाभारतको अग्लो श्रेणी हिमाली क्षेत्रभन्दा मुनि। त्यस कारणले यहाँ अग्ला अग्ला पहाडहरू हुन्छन्, एकदमै डाँडा काँडा यसो उल्टो पुल्टो परेका ठुल्ठुला घाँसे मैदान हुन्छन्। सो यो घाँसे मैदान भइसकेपछि लेकाली हावापानी भनेको के को लागि उपयुक्त भनेर भन्छ भने पशुपालनलाई भनिदिने हो। पशुपालन, अब पशुपालन र अर्को घाँसे मैदान हुन्छन् भनेपछि पशुपालन र अर्को के हो त? जडीबुटी, जडीबुटीको प्रशस्त मात्रामा सम्भावना यसमा क्षेत्रमा रहन्छ हैन। पशुपालन, जडीबुटी, त्यसपछि अर्को पर्यटन प्रवर्धन, पदयात्रा, तिनवटा कुरालाई उपयुक्त हावापानी कुन चाहिँ हो त भन्दाखेरि चाहिँ लेकाली हावापानी हो है। लेकाली हावापानी हो भने योभन्दा माथिको चाहिँ अर्को हामीले के लेखेको थियौँ त अघि भन्दाखेरि हिमाली। सो हिमाली हावापानी के को लागि उपयुक्त हो भन्दाखेरि चाहिँ सबैभन्दा अनुपयुक्त हावापानी यही हो। सबैभन्दा अनुपयुक्त हावापानी कुन हो त भन्दाखेरि चाहिँ यही लेकाली के अरे हिमाली हावापानी हो। र यसको प्रायोजन के को लागि त भन्दाखेरि चाहिँ हिमाल आरोहण, त्यसलाई हामीले के भन्छौँ? पर्वतारोहण। ल यति कुरा जान्नुहोस्। उष्ण मनसुनी हावापानी के को लागि उपयुक्त त? खेती प्रणालीलाई। किनभने उष्ण मनसुनी भनेको हाम्रो तराई क्षेत्रमा पाइने हावापानी हो, चुरेसम्म पाइने हावापानी, जहाँ प्रशस्त मात्रामा वर्षा हुन्छ, वर्षा बढी हुन्छ, गर्मी पनि उष्णता पनि एकदमै बढी हुन्छ र चिसो पनि के हुन्छ, शीतलहर एकदमै मजाले हुन्छ र माटो पनि एकदमै मलिलो हुन्छ यो हावापानीमा। त्यस कारण यो हावापानी के को लागि उपयुक्त भन्दाखेरि चाहिँ खेती प्रणालीको लागि, खेतीपाती। र नेपालमा सबैभन्दा बढी उत्पादन हुने खाद्यान्न बाली भनेको धान। सो धान उत्पादन सबभन्दा बढी कुन हावापानीमा हुन्छ त? यही उष्ण मनसुनमा हुन्छ है। त्यसपछि हाम्रो जीवनको लागि, हाम्रो मानव जीवन, हाम्रो मान्छेको औसत शरीरको तापक्रम कति डिग्री भन्छौँ हामीले? 37 डिग्री भन्छ नि। 37 डिग्री सेल्सियस हो हाम्रो मानव शरीरको औसत तापक्रम भनेको कति हो त? 37 डिग्री सेल्सियस हो। र 37 डिग्री सेल्सियसभन्दा तापक्रम यसमा तल हुन्छ। यसमा अधिकतम कति हुन्छ अरे त भन्दाखेरि चाहिँ 32 डिग्रीसम्म जान्छ हो। अनि चिसोमा कतिसम्म झर्न सक्छ अरे त? 0 डिग्रीसम्म। अब यसमा गर्मीमा 42 डिग्री 45 डिग्रीभन्दा माथि हुन्छ, तर यो ठन्डामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 डिग्रीभन्दा तल जान्छ चिसोमा। यहाँ हिउँ पर्छ, यहाँ सबभन्दा बढी गर्मी हुन्छ, तर यो दुइटैको सम्मिश्रण हामीले कहाँ पाउँछौँ त? न्यानो समशीतोष्णमा पाउँछौँ। त्यस कारणले हाम्रो मानव बसोबासको लागि उपयुक्त हावापानी यही न्यानो समशीतोष्ण हो, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त न्यानो समशीतोष्ण हो र यी सबै कुराले युक्त भएको कारणले गर्दा हामीले के भन्छौँ? मनोरम हावापानी भन्छौँ। केलाई त? न्यानो समशीतोष्णलाई। र नेपालमा न्यानो समशीतोष्ण हावापानी पाइने दुईटा प्रमुख क्षेत्र भनेर केलाई चिन्छौँ त? एउटा काठमाडौँ उपत्यका, अर्को पोखरा उपत्यकालाई चिन्छ। ठिक छ। अब ठन्डामा के हुन्छ त? ठन्डामा अब 0 डिग्रीभन्दा तल आएपछि त हिउँ पर्छ, हिउँ परेपछि जनजीवन कष्टकर हुन्छ। त्यस कारण तपाईँले जाँचमा ध्यान दिएर सुन्नु होला, नेपालमा मान्छेको बस्नको लागि अथवा स्वास्थ्य दृष्टिकोणले उपयुक्त हावापानी कुन हो भन्छ भने तपाईँको पहिलो विकल्प के हुनुपर्छ? न्यानो समशीतोष्ण। यदि जाँचमा छुट्याएर दिएको छ भने न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण भनेर छुट्याएर दिएको छ भने न्यानो हान्ने। यदि न्यानो छैन भने केमा जाने त भन्दाखेरि चाहिँ ठन्डामा। यदि न्यानो समशीतोष्ण दिएको छैन भने ठन्डा समशीतोष्णमा जाने। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ मान्छेको लागि चाहिँ स्वास्थ्य दृष्टिकोणले उपयुक्त हावापानी कुन हो भनेर उष्ण मनसुनी, समशीतोष्ण, लेकाली, हिमाली मात्रै पनि दिएको हुनसक्छ। त्यतिखेर चाहिँ यसको विकल्प यो न्यानो र ठन्डा छुट्याएर दिएको छैन भने सिधै तपाईँले एन्सर केमा हान्ने हो त? समशीतोष्णमा हान्ने हो। तर दुइटै दिएको छ भने विकल्पमा पहिला हाम्रो चोइस भनेको न्यानो समशीतोष्ण हुन्छ। यदि न्यानो समशीतोष्ण दिएको छैन भने हामी केमा हान्ने हो त? ठन्डा समशीतोष्णमा हान्ने हो। एन्सर हामीले के गर्ने त? हान्ने भनेको यो सेटिङ गर्ने हो भन्ने कुरा है त यसमा। र अब लेकालीमा के हुन्छ? अब हाम्रो यसमा त तापक्रम त एकदमै कम हुन्छ होइन, अधिकांश समय हिउँ पर्छ, अनि अब यसमा रुख बोट बिरुवा त उम्रिन्छ तर ठुलो हुन पाउँदैन, किनभने अत्यन्तै चिसोले गर्दा त्यहाँका रुख बोट बिरुवाहरू कठाङ्ग्रिएर के हुन्छन् त भन्दाखेरि चाहिँ घाँसे मैदानमा रूपान्तरण हुन्छ। जहाँ बढी घाँसे मैदान हुन्छ त्यहाँ बढी पशुपालन हुन्छ। अब ती घाँसे मैदानी क्षेत्रमा प्रशस्त मात्रामा जडीबुटीहरू यार्सागुम्बा, पाँचौले, सर्पगन्ध, जटामसी लगायतका वनस्पतिहरू अथवा जडीबुटीहरू कहाँ पाइन्छ त? लेकाली। अब यो लेकाली हावापानी कहाँ पाइन्छ भन्दाखेरि हाम्रा डोल्पा, मुगु, जुम्ला, हुम्लातिर पाइने हावापानी कुन हो त? लेकाली हावापानी हो। अनि अब यसमा चाहिँ 0 डिग्रीमा चाहिँ के अरे जाडोमा चाहिँ तापमान धेरै माइनसमा हुन्छ, त्यस कारणले मान्छेहरू यहाँ बस्न नसकेर तल्लो भेगतिर झर्छ। र यो चाहिँ अर्को के को लागि उपयुक्त हो भन्दाखेरि चाहिँ पदयात्रा, ट्रेकिङको लागि। जस्तै नेपालको सबभन्दा अग्लो स्थानको पदयात्रा पदमार्ग कुन हो त? थोराङ पास है, थोराङला पास मनाङ 4000 मिटरको औसत उचाइमा छ भनेपछि यो के को लागि अर्को त भन्दा चाहिँ पदयात्रा, ट्रेकिङको लागि। यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? ट्रेकिङ भन्छौँ नि त। यसको लागि उपयुक्त हुन्छ है। र अब योभन्दा माथि त के हो त? 5000 मिटरभन्दा माथि त हाम्रो के हो त? हिमाल छन्। नेपालमा हिमाल कति छन् त? 1311 हिमाल छन् योभन्दा माथि त। सो हिमाल हुनु भनेको के हो त? बाह्रै महिना हिउँ पर्नु हो, हिउँ जम्नु हो, हिउँ वर्षा मात्रै हुनु हो, पानी वर्षा हुँदैन। किन उचाइ बढेसँगै हावा चिसो हुन्छ। हावा चिसो हुन्छ भनेपछि के हो त? जमिन तात्ने प्रक्रिया कम हुन्छ र जमिन तात्ने प्रक्रिया कम भएपछि के हुन्छ? आएको हावा पनि ठोकिँदाखेरि के हुन्छ? त्यसले कुनै पनि बाष्पीकरण गराउँदैन र वर्षा हुँदैन। त्यस कारणले हिमाली क्षेत्रको हावा पनि एकदमै सुक्खा हुन्छ, उजाड हुन्छ, लास्टै चिसो हुन्छ, हामीलाई सास पनि गाह्रो हुन्छ। किन भन्दाखेरि जति त्यो उचाइ बढेको हावा सुक्खा हुँदै जान्छ। हावा सुक्खा हुनु भनेको के कम हुनु हो त? पानीको मात्रा कम हुनु हो। पानीमा के छ हो भने के हो त? अक्सिजनको मात्रा कम हो। त्यस कारणले हामीलाई उचाइ बढेको के हो त? हरेक हरेक बढ्दै जान्छ नि। हो, त्यो कुन हावापानीमा पाइन्छ भने चाहिँ हिमालय। त्यस कारणले हाम्रो लागि सबैभन्दा अनुपयुक्त हावापानी कुन भन्दा हिमालय हावापानी हो। र यो चाहिँ के को लागि उपयुक्त हुन्छ भने हिमाल छन् भनेपछि यो हिमालहरू आरोहण, पर्वतारोहणको लागि चाहिँ यो हावापानी सबैभन्दा उपयुक्त छ। त्यति कुरा जान्नुहोस् पुग्छ है। यसमा चाहिँ काठमाडौँ न्यानो, काठमाडौँलाई वरिपरि जस्तै अब काठमाडौँ न्यानो हो, काठमाडौँमा हिउँ पर्छ त? पर्दैन नि। तर काठमाडौँलाई घेर्ने डाँडाहरू के हुन्छ? ठन्डामा पर्छ। जस्तै चन्द्रगिरीमा हिउँ पर्छ, त्यो ठन्डा समशीतोष्ण हो। अनि यतापट्टि माथि नगरकोटमा हिउँ पर्छ, त्यो ठन्डा समशीतोष्ण हो। अनि यतापट्टि अर्को हाम्रो फुलचोकी डाँडामा हिउँ पर्छ, त्यो ठन्डा समशीतोष्ण हो। अनि शिवपुरीमा हिउँ पर्छ, त्यो ठन्डा समशीतोष्ण हो। काठमाडौँ उपत्यकालाई घेरेका जुन अग्ला महाभारतका डाँडाहरू हुन्छ त्यहाँ हिउँ पर्छ, तर काठमाडौँमा हिउँ पर्दैन। किन भन्दाखेरि काठमाडौँ अथवा यस्ता उपत्यका न्यानो समशीतोष्ण हावापानी क्षेत्रहरू चाहिँ 0 डिग्रीभन्दा तल जाँदैनन्। जब 0 डिग्रीको छेउछाउ अथवा 0 डिग्रीको आसपास पुग्छ भने अत्यन्तै चिसो त हुन्छ, तर हिउँ चाहिँ परिहाल्दैन। तर यसलाई घेर्ने डाँडाहरू चाहिँ के हुन्छ? हिउँ पर्छ हो। जस्तै हामी काठमाडौँको मान्छेहरू हिउँ खेल्न चन्द्रगिरी जाने, फुलचोकी जाने भन्छ, किन भन्दाखेरि काठमाडौँमा हिउँ पर्दैन। तर काठमाडौँ उपत्यकालाई घेर्ने डाँडाहरू, भक्तपुरलाई घेर्ने डाँडाहरू, ललितपुरलाई घेर्ने डाँडाहरूमा चाहिँ के हुन्छ? हिउँ पर्छ है त। ठिक छ। ल ल, अब यसमा पाइने हामीले के हेर्नु भन्दाखेरि चाहिँ वन जङ्गल। ठन्डा समशीतोष्णका विशेषता भन्नुभएको छ। अब यसमा विशेषता भनेको गर्मीमा बस्ने एकदमै ठिक हुन्छ। यो ठन्डा समशीतोष्णमा गर्मीमा हाम्रो तापक्रम कति पुग्ने भन्छ त? 15 देखि 25 डिग्री पुग्ने भनिन्छ। तर चिसोमा के हुन्छ त? 0 डिग्रीभन्दा तल आउँछ तापक्रम। 0 डिग्रीभन्दा तल आएपछि के हुन्छ? जनजीवन कष्टकर हुन्छ नि त। हिउँ परेपछि त हाम्रो जति पनि मानवीय गतिविधि हुन्छ सबै प्रभावित हुन्छन्। त्यस कारणले यो ठिकठाकै खालको, त्यस्तो धेरै उपयुक्त होइन, त्यस्तो अनुपयुक्त पनि होइन। त्यस कारणले उपयुक्त कुन हो भनेर विकल्पमा दुईवटा आउँछ भने हाम्रो पहिलो चोइस यो हो, न्यानो समशीतोष्ण हो। यदि न्यानो समशीतोष्ण छैन भने ठन्डा समशीतोष्ण हो, अथवा न्यानो ठन्डा केही छुट्याएर दिएको छैन भने सिधै हामीले के मान्ने हो त? समशीतोष्ण मान्ने हो है। कुरा बुझ्नुभयो? ल, यहाँभन्दा बढी चाहिँदैन, यहाँभन्दा बढी त चाहिँदैन। अब यो 5 प्रकारको हावापानीमा 5 किसिमको वन जङ्गल पाइन्छ है त। यहाँ हामीले कुन हावापानी भनेको अघि? उष्ण मनसुनी होइन, उष्ण मनसुनी। यहाँ पाइने वन जङ्गलको प्रकारलाई हामीले 5 प्रकारको वन जङ्गल पाउँछौँ। यहाँ पाइने जङ्गललाई के भन्छौँ? उष्ण प्रादेशिक सदाबहार जङ्गल, सदाबहार जङ्गल भन्छ हो यसलाई। यहाँ पाइनेलाई यो हाम्रो कुन भन्छ भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण। यहाँ पाइने वन जङ्गललाई, न्यानो समशीतोष्ण पाइने वन जङ्गललाई हामीले के भन्छ त? पतझर होइन, न्यानो पतझर। र अर्को त्योभन्दा मैले हामीले के भन्छ त? ठन्डा समशीतोष्ण। ठन्डा समशीतोष्णमा पाइनेलाई हामीले के भन्छौँ त? यहाँका जङ्गललाई हामीले के भन्छौँ त? कोणधारी, कोणधारी। यहाँ पाइने के हुन्छ भन्दाखेरि चाहिँ यो 5000 मिटरमा लेकाली हावापानीमा पाइन्छ। लेकाली हावापानीमा पाइने वन जङ्गललाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ झाडी तथा बुट्यान भन्छ, झाडी तथा बुट्यान। र यो हिमाली हावापानीमा हामीले के कस्ता पाउँछौँ भन्दाखेरि चाहिँ यसमा हामीले के पाउँछौँ? हिमाली हावापानीमा यसलाई हामीले वनस्पति विहीन क्षेत्र भन्छौँ, वनस्पति विहीन क्षेत्र। ल, वनस्पति विहीन क्षेत्र, वनस्पति विहीन क्षेत्र है। ल, अब यतापट्टि वन जङ्गलमा क्वेसन कसरी आउला? जम्मा दुई तरिकाले आएको छ क्या। कुन वनस्पति कुन हावापानी पाइन्छ क्वेसन सोध्ने यसमा यही। अस्ति पनि हाम्रो के सल्लो भनेर सोधेको छ है। अथवा त्यो जङ्गलहरू कुन हावापानीमा पाइन्छ। भोलि अब हामीलाई उष्ण प्रादेशिक, यो उष्ण प्रादेशिक भन्दा पनि सम्झिनु पर्दैन, एउटा यो शब्द छ भने सदाबहार भन्ने, यसलाई हामीले के भन्छ त? अङ्ग्रेजीमा के भन्छ? एभरग्रिन। यसलाई हामीले एभरग्रिन फरेस्ट भन्छौँ, एभरग्रिन है, evergreen, tropical evergreen forest, evergreen forest यसलाई भन्छौँ। यसलाई हामीले पतझरलाई के भन्छौँ? डेसिडियस। डेसिडियस भनेको फलिङ अफ लिभ्स भनेको है, यो पात झर्ने भनेको, डेसिडियस भनेको फलिङ अफ लिभ्स। कोणधारी भनेको आइसक्रिमको कोन जस्तै हुन्छ, कोनिफेरस, तल ठुलो माथि बिस्तारै सानो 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 हुँदै गएर के हो त? चुच्चो कोन जस्तो बनाउँछन् होइन। झाडी तथा बुट्यान भन्छौँ, यसलाई हामीले हर्ब्स एन्ड श्रब्स भन्छौँ। भने यसलाई हामीले के भन्छ त? भेजिटेसन फ्री एरिया भन्छौँ, भेजिटेसन फ्री एरिया। ल, नेपाली इङ्ग्लिस दुइटै शब्दावलीहरू चाहिँ नेपाली इङ्ग्लिस दुइटैमा हेरेर जानुहोस् है, किनभने टेक्निकल वर्डहरू इङ्ग्लिसमा सोध्यो भने बर्बाद हुन्छ फेरि। ल, सो अब यहाँ के भन्छ त? पहिलो क्वेसन के भन्छ चाहिँ सदाबहार जङ्गल कुन उचाइमा पाइन्छ, यही कुरा हो। अथवा सदाबहार जङ्गल कुन हावापानी पाइन्छ, यही कुरा हो। अथवा उष्ण मनसुनी हावापानी पाइने जङ्गलको प्रकारलाई के भनिन्छ त? सदाबहार भनिन्छ। यही हो। यो उचाइतिर यो हावापानी सोधिने अथवा यो हावापानीमा कुन जङ्गल पाइन्छ भनेर सोधिने कुरा यति हो है। सदाबहार किन सदाबहार? अब यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ जब उचाइ बढ्दै जान्छ वन जङ्गलको मात्रा बिस्तारै के हुन्छ? पातलो हुँदै गएको देखिन्छ। रुखहरूको जुन त्यो ग्रोथ हो, जुन बढ्ने प्रक्रिया हो, त्यो पनि कमजोर हुँदै गएको पाइन्छ। यसका दुईटा प्रमुख कारण के हो त? उचाइ र अक्षांश नै हो। किन भन्दाखेरि हामीले के भन्यौँ, उचाइ बढे सँगसँगै के हुन्छ त? चिसो बढ्छ। तापक्रम घट्नु भनेको चिसो बढ्नु हो। जब चिसो बढ्छ भने के हो त? जमिन तात्ने प्रक्रिया पनि बिस्तारै कम हुँदै जान्छ। र जमिन तात्ने प्रक्रिया कम हुनु भनेको बाष्पीकरणको प्रक्रिया कम हुनु हो। जब बाष्पीकरण कम हुन्छ भनेपछि वर्षाको मात्रा कम हुन्छ। अब कुनै ठाउँमा वर्षै हुँदैन भने, कुनै ठाउँमा चिसो मात्रै भइरहेको छ भने त्यहाँ के हुन्छ? कुनै पनि बोट बिरुवा हुर्किन राम्रो वातावरण पाउन सक्छ? सक्दैन। त्यसको अर्थ के हो त भने चाहिँ उचाइ बढे सँगसँगै हाम्रो जङ्गलहरू पनि के हुन्छन् त? पातलिँदै गएका छन्। जब रुखको मात्रा हुन्, जुन त्यसको घनत्व हो, त्यो पनि बिस्तारै कम हुँदै हुँदै अन्तिममा 5000 मिटर माथि के छ त हाम्रो वनस्पति नै छ। यो सबै के कुराले गर्दा हो त भन्दाखेरि चाहिँ हावापानीको कारणले गर्दा, उचाइको कारणले गर्दा हो, वर्षाको मात्राको कारणले गर्दा हो, उष्णताको मात्रामा कमी आएको कारणले गर्दा हो है, अथवा आर्द्रताको मात्रा कमी आएको कारणले गर्दा, यी सबै कुराहरूलाई यसरी विश्लेषण गर्न सकिन्छ हो। अब यहाँ आउने क्वेसन चाहिँ के हो त? यही हो, कुनमा के पाइन्छ भनेको। तर जाँचमा आइरहेको प्याटर्न के हो त भन्दाखेरि चाहिँ लालीगुराँस कुन हावापानीमा पाइन्छ, थिग्रे सल्लो कुन हावापानीमा पाइन्छ, अनि यार्सागुम्बा कुन हावापानीमा पाइन्छ, यसरी क्वेसन आउने रहेछ हो। सो यसरी क्वेसन आउँदाखेरि चाहिँ सदाबहार भनेको के हो त? तराई, तराईको हाम्रो चुरेसम्मका महेन्द्र राजमार्ग वरिपरिका जङ्गलहरू सम्झिन्छ चारकोसे झाडी। चारकोसे झाडीको उदाहरण के हो त भन्दाखेरि चाहिँ चारकोसे झाडी केमा पर्छ त? सदाबहार जङ्गलमा। त्यहाँका रुखहरू कत्रो कत्रो ठुला हुन्छन्, सदियौँ वर्षदेखि आएर के त रुखहरू ठाडो परिरहेको हुन्छ। उनीहरूले गर्मी पनि झेलेका हुन्छन्, चिसो पनि झेले, शीतलहर पनि झेलेका हुन्छन्, वर्षाको मात्रा पनि प्रशस्त मात्रामा झेलेका हुन्छन् भने उनीहरू हुर्केको माटो अथवा बढेको माटो, पाएको माटो एकदमै मूल्य हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो उष्ण मनसुनी हावापानीका रुखहरू एकदमै ठुला ठुला मोटा घाटा सधैँभरि हरियाली हुन्छन्। त्यस कारणले यसलाई हामीले के भन्छौँ? सदाबहार भन्छौँ। अथवा आर्थिक दृष्टिकोणले सबैभन्दा उपयुक्त जङ्गल क्षेत्र भनेको के हो त? सदाबहार जङ्गल क्षेत्र। हामीले घर बनाउँदा जुन रुखहरू खोज्छौँ, सालको रुख खोज्छौँ नि, सालको काठ भन्छौँ, किन? एकदम मजबुत हुन्छ। जति नै वर्षमा तपाईँ पानीमा डुबाएर राख्नुहोस् अथवा त्यतिकै घाममा राख्नुहोस्, त्यो खासै केही फरक पर्दैन। किन भन्दाखेरि चाहिँ त्यसले सबै कुरा झेलिसकेको हुन्छ जुन बढ्ने क्रममा, होइन त? सो सदाबहार, यसका उदाहरण उष्ण मनसुनमा पाइने जङ्गलको प्रकारलाई सदाबहार भनिन्छ। र सदाबहार जङ्गलको उदाहरण भनेको के हो त? सबैभन्दा मुख्य गरी के हो त? साल। अब तपाईँलाई भोलि क्वेसन के गरी आउने हो? साल कुन हावापानीमा पाइन्छ भन्दाखेरि यसमा पाइन्छ साल। अर्को के त? सती साल, साल सती साल, सिसौ होइन, सिसौ, अर्को के त? खयर। यी के हुन्छ भन्दाखेरि चाहिँ उष्ण प्रादेशिक सदाबहार वन जङ्गलको के हुन्छ उदाहरणहरू। ठिक छ, क्वेसन आउने यसरी नै हो। अहिलेसम्म हामीलाई सदाबहार जङ्गलबाट क्वेसन आएको छैन, हामीले आउने भनेको यसबाट क्वेसन आएको छ, यसबाट क्वेसन आएको छ। ठिक छ, र भर्खरै हाम्रो कोणधारीबाट नै आएको छ, त सल्लो भनेको कोणधारीमा है। ल, अब त्यसपछि न्यानो समशीतोष्णमा, यो न्यानो समशीतोष्णमा पाइने जङ्गलको प्रकार के भन्छ? पतझर। किन पतझर भनेको चाहिँ पात झर्छ, त्यही भएर। कोनी डेसिडियस भनेको पात झर्ने भनेको, यसको मिनिङ के हो त? फलिङ अफ लिभ्स हो। यसको मिनिङ के हो त? Falling of leaves, falling of leaves हो है, पात झर्ने भनेको यसमा। सो किन पात झर्छ भन्दाखेरि चाहिँ मैले अघि के भने न्यानो समशीतोष्णमा बस्नको लागि ठिक छ हो। यसमा गर्मीमा कतिसम्म तापक्रम पुग्छ त भन्दाखेरि चाहिँ गर्मीमा 32 डिग्रीसम्म तापक्रम पुग्छ, यो गर्मी नै हो होइन। जाडोमा के हुन्छ त? जाडोमा कतिसम्म जान्छ त? 0 डिग्री सेल्सियससम्म तापक्रम जान्छ। सबभन्दा बढी वर्षा हुने हावापानी कुन चाहिँ हो त? सबैभन्दा बढी वर्षा कुन हावापानी हुन्छ? यसैमा हुन्छ, किनभने बढी उष्णता हुन्छ। र बङ्गालको खाडीबाट जुन वायु प्रवेश गर्छ त्यसले प्रशस्त मात्रामा वर्षा कहाँ गराउँछ? यसमा गराउँछ, उष्ण मनसुनमा। तर उचाइ बढे सँगसँगै जमिन तात्ने प्रक्रिया कम हुन्छ, तापक्रम घट्दै जान्छ, वर्षाको मात्रा यसमा 200 देखि 250 सेन्टिमिटर हुन्छ भने यसमा 150 देखि माथि अथवा त्यसको हाराहारीमा हुन्छ भनिन्छ। सो यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ वर्षाको मात्रा कम छ, तापक्रम कम छ, जाडोमा झनै कम छ। यसले गर्दा के हुन्छ? गर्मीमा यहाँको बोट बिरुवा ठुल्ठुला हुन्छन्, बढ्छन्, हुर्किन्छन्, तर के हुन्छ भन्दाखेरि चाहिँ चिसो याममा गइसकेपछि 0 डिग्री सेल्सियस तापक्रममा के हुन्छ? यो बाहिरका रुखका पातहरू एकदमै के हुन्छ? कक्रक्क पर्छन् चिसोले गर्दा, अत्यधिक चिसोले गर्दा। किन कक्रक्क पर्छ भन्दाखेरि उचाइ बढे सँगसँगै हावा सुक्खा हुन्छ, तर हाम्रो उष्ण प्रदेशको तराईतिरका हावापानी के हुन्छ? त्यता शीतलहर हुन्छ, पानीका कणहरू प्रशस्त मात्रामा हुन्छन्, त्यस कारणले त्यहाँका बाहिरका रुखका पातहरू त्यो सुक्न पाउँदैन, ओसिलो भइरहन्छ, त्यस कारणले झर्दैन, सामान्यतः झर्दैन। तर यो क्षेत्रका के हुन्छ त? हावापानी सुक्खा भए सँगसँगै जुन 0 डिग्रीमा सेल्सियस तापक्रम चाहिँ 0 डिग्री सेल्सियस तापक्रम पुगेपछि त्यहाँका रुखका पातहरू चाहिँ के हुन्छ त? पुरै चिसो हुन्छ, कक्रक्कै पर्छ, सुक्खा हावा हुन्छ। र जब हावा चल्छ नि ती रुखका पातहरू सबै झरेर भुइँमा झरेर ती रुखहरू नाङ्गै हुन्छन्। त्यस कारणले त्यहाँ रुखका प्रकारहरूलाई के भनिन्छ त? पतझर भनेको। अब जस्तो हाम्रो पहाडतिर पत्कर सोर्ने भनिन्छ नि, त्यो पत्कर सोर्ने किन भन्दाखेरि चाहिँ ती रुखका पातहरू के हो त? चिसो याममा कठाङ्गेर सबै तीका रुखका पातहरू भुइँमा झरेर रुखहरू नाङ्गै हुन्छन्, पत्कर सोर्ने भन्छ नि, हो त्यही त हो। त्यही झरेका पातहरू हामीले सोरेर लिएर हामी गाईबस्तुको गोठमा हाल्ने लगायतका कामहरू गर्छौँ। त्यो जङ्गल क्षेत्र हामी के भन्छ? पतझर। र यो हाम्रो के त मुख्य गरी पहाडी प्रदेशमा हुन्छ। र पहाडी प्रदेशका रुखहरू चाहिँ मुख्य गरी के भन्छ? तराईको भन्दा अलिकति सानो हुन्छ, किन भन्दाखेरि चाहिँ हावापानीको विविधताको कारणले गर्दा घनत्व के हुन्छ? बिस्तारै कम हुँदै जान्छ। र जुन मात्रामा उनीहरूको ग्रोथ हुन्छ त्यो पनि बिस्तारै कमजोर हुँदै जान्छ। त्यस कारणले यहाँका भन्दा यहाँका रुखहरू अलिकति कमजोर हुन्छ, ग्रोथमा पनि उनीहरूको प्रभाव पनि कम हुन्छ। जस्तै अब हाम्रो काठमाडौँ उपत्यकातिर जति पनि फर्निचरहरू बनाइन्छ उत्तिसका बनाइन्छ होइन। उत्तिस भनेको कुन हावापानीमा पाइने हो त भन्दाखेरि पतझरमा पाइने। त्यहाँनिर अब लप्सीको काठहरू पनि प्रयोग गरिन्छ, लप्सी पनि कहाँ पाइने हो त? पतझरमा पाइने हो। र हाम्रो सालको काठहरू, सिसौहरू सबै कहाँ पाइने हुन्छ भन्दाखेरि सदाबहारमा पाइने। नाभेटी चाहिँ क्लियर छ सदाबहार भनेर है। त्यसका उदाहरणहरू के के हुन् त भन्दाखेरि चाहिँ पतझरका उदाहरण के के हुन् त? उत्तिस, अघि नै मैले भनिसकेँ नि, उत्तिस हो, उत्तिसको काठ, यसमा धमेला लाग्छ नि होइन, उत्तिस चिलाउने काठमा धमेला लाग्छ लाग्दैन? लाग्छ नि। तपाईँ सोफा सेटहरू ल्याउनुहोस् त, 2-4 महिनापछि अनि मुनि आफू महसुस हुन्छ, कट्याक कट्याक गरेर धुलो झर्न थाल्छ। किन धुलो झर्न थाल्छ भन्दाखेरि चाहिँ यतातिरको काठहरू झर्दैन। किन? यसले त गर्मी पनि झेलेको छ, चिसो पनि झेलेको छ, वर्षा पनि झेलेको छ, माटो पनि मूल्य छ। त्यस कारणले गर्दा यहाँका रुखहरू चाहिँ एकदमै मोटा घाटा ठुला एकदमै दह्रो हुन्छन्। आर्थिक दृष्टिकोणले अथवा टिकाउको दृष्टिकोणले सबभन्दा उपयुक्त कहाँका हुन्छन् त? यसका हुन्छन्। तर उचाइ बढे सँगसँगै के हुन्छ त? अलिकति यिनीहरूको के हुन्छ, साल जस्तै ठुलो हुन्छ यिनीहरू हुँदैन, ठुलो त हुन्छन् तर तुलनात्मक रूपमा यिनीहरू भन्दा के हुन्छ? कमजोर हुन्छ है। र यिनीहरूका पातहरू झर्छन्। किन? 0 डिग्रीमा पुगेपछि तापक्रम एकदम चिसो हुन्छ, सुक्खा हुन्छ, र जब सुक्खा वायु चल्छ भने यिनीहरूका पातहरू सबै झरेर रुखहरू नाङ्गे हुन्छन्। त्यही भएर यसलाई के भन्छ? पात झर्ने भएर पतझर भनेको है त। ल, उत्तिस चिलाउने अनि पात झर्ने रुखहरू के हुन्छ? लाली गुराँस, यसको पात झर्छ झर्दैन? झर्छ। सो लाली गुराँसको हावा पानी पाइन्छ भन्दाखेरि पहिलो अप्सन न्यानो समशीतोष्ण। यदि न्यानो समशीतोष्ण विकल्पमा छैन भने केमा जाने हो त? ठन्डा समशीतोष्णमा जाने है त। यसको विशेषताले चाहिँ पात झर्ने भएको भएर चाहिँ हामीले कहाँ राख्छौँ त? न्यानो समशीतोष्ण। ठिक छ। उत्तिस चिलाउने लाली गुराँस अनि के हो त? ओखर, ओखर, चाँप, ओखर चाँप, अर्को कटुस है, कटुस, खयर, खयर यहाँ खयर त माथि भयो होइन। अरू के पाइन्छ यसमा? बरपिपल, बरपिपल, खन्यु लगायतका वनस्पतिहरू चाहिँ। अर्को एउटा मुख्य भने नेपालमा मात्र पाइने फल भने हामी केलाई चिन्छ त? लप्सी, लप्सी। अब म चाहिँ लप्सी याद आउँछ है। ट्याक्कसँग लप्सी हेऱ्यो, लप्सी रुखमा लटरम्म झुलिरहेको हुन्छन्, तर रुखहरू चाहिँ के हो त? पातविहीन हुन्छन्। किन भन्दाखेरि चाहिँ सुक्खा याममा अथवा चिसो याममा के हुन्छ त? तापक्रम एकदमै तल झर्छ र तापक्रम तल झरेपछि के हो त भन्दाखेरि चाहिँ चिसो बढ्छ। र यहाँको चिसो कस्तो त? सुक्खा हुन्छ यहाँको भन्दा। किन भन्दाखेरि यहाँ शीतलहर चल्छ चिसोमा, त्यो शीतलहर चल्छ भनेको त्यहाँको हावा त प्रशस्त मात्रामा पानी छ नि, र उचाइ गरी बढे सँगसँगै हावा सुक्खा हुन्छ भनेको छ। त्यो सुक्खा हावा कारणले गर्दा चाहिँ सुक्छन्, पातहरू सुक्छन्। अनि त्यो चिसो हावा जुन चल्छ त्यतिखेर चाहिँ अब त सुकेपछि त कक्कर भएर झर्छन्, त्यही भएर पतझर हो है। सो उत्तिस चिलाउने, लाली गुराँस, ओखर, चाँप, कटुस, लप्सी, बर, पिपल, खन्यु, बडर होइन, बडर यो पनि पहाडमा पाइन्छ। अरू के पाइन्छ भन्नुहोस् त? यसका उदाहरणहरू के हुन् पतझरकाहरू? सल्लो यहाँ पाइन्छ, सल्लो हाम्रो केमा त? कोटधारीमा पर्छ है, यहाँसम्म यहाँ परेन। हो, गोगुन, गोगन पनि कहाँ पर्छ भन्दाखेरि चाहिँ ए हावापानीमा पर्छ गोगुन है। सर हाम्रो त्यो त सालको पनि पात झर्छ भन्नुभएको छ। यस्तो हुन्छ क्या, यसलाई हामीले औसतमा हेर्ने हो। सामान्यतया के हुन्छ भने त्यो पात किन झर्दैन भनिन्छ भने नि, तराईको हावामा शीतलहर भयो भने त तराईकोतिर के हुन्छ, गाडी चल्दाखेरि के हुन्छ, बिहान के हुन्छ त, पुरै गाडीको सिसाहरू पुरै शीतले भरेको हुन्छ, फेरि एकछिनमा वाइपर चलाएको छ भने फेरि शीत हुन्छ। त्यो शीत हुनु भनेको चाहिँ त्यो मोइस्ट हुनु हो। त्यो भनेको त्यो के हो त भन्दाखेरि चाहिँ ओसिलो हुनु हो। त्यो ओसिलो भइसकेपछि त त्यसमा त कायम रहने भयो नि त। तर जति जति उचाइ बढ्दै जान्छ नि त्यो हावापानीमा ओसिलोपना कम हुनु भनेको पानीको मात्रा कम हुनु हो। जब पानीको मात्रा कम हुन्छ भने चाहिँ सुक्खा हुन्छ हुँदैन नि त। त्यो सुक्खा भएपछि के हुन्छ, बाहिर अब सुक्छ, अब सुकेपछि के हो त, रुखबाट त छुटिन्छ। त्यही भएर त्यो साल चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो उष्ण मौसममा पाइने हावापानीको प्रकारमा पर्छ। अब त्यसो नझर्ने पुरै 12 महिना ट्याप्पै टाँस्ने भने त होइन, यसको विशेषताको औसत विशेषताको हामीले यसमा कुरा गरेका, ठिक छ। ल अब त्यसपछि पतझर। अब हामी केमा गयौँ त भन्दाखेरि चाहिँ कोणधारी। सो कोणधारीको उदाहरण के हुन्छ? कोणधारी भनेको के त? कोण जस्तो बनाउँछ नि त, यसरी यस्तो बनाउँछ त ठुलो हुन्छ, ठुलोबाट बिस्तारै सानो सानो हुँदै जान्छ हो। यस्तो चाहिँ किन भन्दाखेरि चाहिँ अब कोणधारी जङ्गल चाहिँ कुन हावापानी पाइन्छ अघि हामीले भन्यौँ त ठन्डा समशीतोष्णमा। ठन्डा समशीतोष्णमा पाइने जुन जङ्गलको प्रकार हो त्यो ठन्डा समशीतोष्णमा पाइने चाहिँ हामीले कोणधारी किन भन्छौँ भन्दाखेरि चाहिँ यहाँ के हुन्छ, अब गर्मीमा कति हुन्छ र त 15 देखि 25 डिग्री सेल्सियससम्म हुन्छ यसमा गर्मीमा। जाडोमा के हुन्छ, 0 डिग्रीभन्दा तापक्रम तल झर्छ। भनेपछि यहाँ रुख बोटबिरुवाहरू त उम्रिन्छन्, ठुल्ठुलो हुन पनि खोज्छन्, तर के हुन्छ त चिसो याममा हिउँ पर्छ नि त। अब हिउँ परेपछि ग्रोथ हुन्छ हुँदैन नि, हिउँले छपक्कै ढाकेपछि त कक्रक्क पर्छ। त्यस कारणले गर्मीयाममा जुन उत्पत्ति हुन्छ अथवा उम्रिन्छन् तिनीहरूको ग्रोथ त ठुलै हुन्छ, तर बिस्तारै चिसो बढ्दै गएपछि उनीहरूको ग्रोथ पनि के हुन्छ, बिस्तारै कमजोर हुँदै जान्छ। उनीहरूको जुन बढ्ने प्रक्रिया त्यो ह्रास हुँदै आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ चुच्चो चुच्चो हुँदै हुँदै के हो त कोणको आकार धारण गर्छ, त्यो भएर कोनिफेरस भन्छ। जस्तै एक्जाम्पल हेर्नुहोस् न, यसमा नै सल्लो तपाईँले भनेको यसको मुख्य उदाहरण हामीले के लिन सक्छौँ भन्दाखेरि चाहिँ बाँस। बाँसको सबभन्दा तल के हुन्छ, ठुलो हुन्छ र बिस्तारै माथि गएसँगै के हुन्छ, सानो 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 हुँदै गएपछि टुप्पोमा गएपछि हराउँछ। त्यो किन भन्दाखेरि चाहिँ तापक्रमको विविधताको कारणले गर्दा।
चिसोमा एकदमै चिसो हुन्छ, हिउँ परेपछि माथिको ग्रोथहरू इनिबिट हुन्छ, त्यसलाई चाहिँ इनिबिट होइन, त्यसलाई ग्रोथलाई रोकिदिन्छ, त्यस कारणले कोण जस्तो आकार बनाउँछ। सो यसका उदाहरणहरूमा बाँस पर्छन्, अरू के पर्छन् त भन्दाखेरि चाहिँ बाँस, अनि अर्को अघि तपाईँले भन्नुभएको सल्लो। सल्लो जुनसुकै आओस्, सल्लो जुनसुकै आए पनि तपाईँले केमा हानिदिने त भन्दाखेरि चाहिँ ठन्डामा हानिदिने। लौट सल्लो, गोब्रे सल्लो, ठिक्रे सल्लो, जे जे सल्लोको प्रकार हुन्छन् सबै तपाईँले केमा हानिदिने त ठन्डा समशीतोष्ण। त्यसपछि अर्को हाम्रो भोजपत्र, यो पत्र भने जे पनि शब्द आउँछ नि सबै तपाईँले यसैमा हान्ने। भोजपत्र, तलिसपत्र, ताम्रपत्र, जे जे पत्र भन्ने शब्द आउँछन् सबै तपाईँ के हानिदिने त ठन्डा समशीतोष्णमा हानिदिने है। ल, यति कुरा गरेपछि यसमा भइहाल्छ। अब अर्को के त भन्दाखेरि चाहिँ झाडी तथा बुट्यान भनेको छ। झाडी तथा बुट्यान कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ कुन हावापानी पाइन्छ त यो भन्दाखेरि चाहिँ लेकाली। लेकाली। सो लेकालीमा के हो त भन्दाखेरि चाहिँ अघि मैले भनिसकेँ तपाईँलाई जडीबुटी, जेसुकै जडीबुटी आओस्। अब यसमा अस्ति भर्खर हाम्रो मध्य प्रदेशको केमा क्वेसन सोधेको त येल्लो लिभिङ गोल्ड भनेर सोधेको छ नि त, येल्लो लिभिङ गोल्ड भनेर सोधेको छ। यो जडीबुटीमा चाहिँ जुन यार्सा गुम्बा छ यो एकदमै धेरै पटक भन्दा धेरै पटक भन्दा धेरै पटक क्वेसन सोधेको टपिक हो यो यार्सा गुम्बा। कुन हावापानी पाइन्छ भन्दा चाहिँ झाडी तथा बुट्यान भन्ने कुनमा त लेकालीमा पाइन्छ हो। सो यार्सा गुम्बालाई के भन्छ भन्दाखेरि चाहिँ यो सायद मध्य प्रदेशको कहीँ क्वेसन सोधेको छ है हालसालै, येल्लो लिभिङ गोल्ड भनेर सोधेको छ। त्यो येल्लो लिभिङ गोल्ड भन्ने केलाई चिन्छ? यार्सा गुम्बा। हाम्रो सिटिभिटीको प्राविधिक अधिकृतमा यसको अङ्ग्रेजी नाम सोधेको छ। यसलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ त चाइनिज क्याटरपिलर भन्छौँ, चाइनिज क्याटरपिलर भन्छौँ यसलाई हो, चाइनिज क्याटरपिलर भन्छौँ। यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ कोर्डिसेप्स। यसको वैज्ञानिक नाम के हो त कोर्डिसेप्स साइनेन्सिस, कोर्डिसेप्स साइनेन्सिस यसको यो वैज्ञानिक नाम हो, वैज्ञानिक नाम हो। यो चाहिँ कुन नाम हो त अङ्ग्रेजी नाम हो यार्सागुम्बाको। यो भने चाहिँ के भन्छ विभिन्न उपनामहरू दिइन्छन्, ती उपनामहरूमध्ये एउटा उपनाम के हो त भन्दाखेरि चाहिँ यसलाई येलो लिभिङ गोल्ड भनिन्छ। यसलाई किन चाइनिज क्याटरपिलर भनिन्छ भन्दा चाहिँ यसका दुईवटा रूप भन्छ, एउटा किरा एउटा के त वनस्पति होइन। त्यो यार्सागुम्बा विशेष गरी हाम्रो एन्टी क्यान्सर ड्रग है, यसलाई एन्टी इन्फ्लामेटरी ड्रग्स पनि भन्छ हामीले। यसलाई चाहिँ हामीले अब विशेष गरी क्यान्सरको ट्रिटमेन्ट, एनेस्थेसियाको रूपमा चाहिँ बेहोस लगाउने औषधिहरू बनाउन चाहिँ यार्सागुम्बा विशेष गरी नेपालबाट निर्यात हुन्छ। नेपाल हुँदै यो चाइना पुग्छ, चाइना हुँदै यो अमेरिका पुग्छ अथवा युरोपियन कन्ट्रीहरूमा पुग्छ र त्यहाँबाट औषधिको रूपमा चाहिँ फेरि फर्केर हामीतिर आउँछ यार्सागुम्बा है। अब यसको उपनाम भनेर येलो लिभिङ गोल्ड भनेको छ है। अब जिउँदो भनेको यो वर्म किराको रूपमा पनि हुन्छ नि त, त्यस कारणले। र अङ्ग्रेजीमा यसको नाम के हो त चाइनिज क्याटरपिलर। किन भन्दाखेरि यो भोट क्षेत्रमा पाइन्छ। भोट भनेको तिब्बत, तिब्बत भनेको चाइना। विशेष गरी हाम्रो कुन जिल्लामा त डोल्पा, डोल्पाको छार्का भोट लगायतका क्षेत्रहरूमा पनि यसको ती घाँसे मैदानहरूमा यसको उपस्थिति बढी हुन्छ है। र यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ कोर्डिसेप्स साइनेन्सिस, एस स्मल हुन्छ है, कोर्डिसेप्स साइनेन्सिस चाहिँ हुन्छ। सो जति पनि जडीबुटी आउँछ, यार्सागुम्बा होस्, पाँच औँला होस्, पाँच औँली होस्, सर्पगन्ध होस्, जटामसी होस्, चिराइतो होस्, जेसुकै वनस्पति के अरे जडीबुटी सोध्छ भने तपाईँले दायाँ बायाँ केही नहालिकन सिधै के हान्ने त झाडी तथा बुट्यान क्षेत्रमा हानिदिने। त्यो भनेको कुन हावापानीमा हानिदिने त लेकाली हावापानीमा हानिदिने। र बुझ्नु यसमा? ल हो, लालीगुराँस चाहिँ तपाईँले न्यानो समशीतोष्णलाई किन हामीले विशेषता मान्नुपर्छ भन्दाखेरि चाहिँ लालीगुराँसको विशेषता भनेको के हो त त्यसको पात झर्छ झर्दैन, जुन त्यो नफुलेको बेला त त्यो पूर्ण रूपमा त नाङ्गै हुन्छ नि। सो त्यो पात झर्ने त त्यसको विशेषता भयो। सो त्यो विशेषताले त्यसलाई केमा बनायो त न्यानो समशीतोष्णमा बनायो। र यदि न्यानो समशीतोष्ण विकल्पमा छैन भने हामी केमा जाने हो त ठन्डा समशीतोष्णमा जाने हो। जुन वनस्पतिको वर्गीकरणको विशेषताको आधार हो त्यो आधार अनुसार चाहिँ लालीगुराँस केमा पर्छ भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण। यदि विकल्पमा न्यानो समशीतोष्ण छैन भने हामी केमा जाने त ठन्डा समशीतोष्णमा जाने है। ल ल, अब यार्सागुम्बा पाइने उचाइ हुन्छ। या लेकाली हावापानी भनेको हाम्रो कति त 3350, महाभारतको उच्च श्रेणीदेखि लिएर हिमालको के हो त तल विभिन्न ती डाँडा काँडा जुन घाँसे मैदानहरू हुन्छन् त्यो क्षेत्रमा पाइने। लेकाली हावापानीको उचाइ कति हो त 3350देखि 5000 मिटरसम्म लेकाली हावापानी। अब 5000 मिटरसम्म भनेको हाम्रो डोल्पा जिल्ला भनेको त अब छार्काबोट धतरा बस्ती त नेपालको सबभन्दा अग्लो स्थान भएको लगभग 4000देखि 4500 मिटरको उचाइमा भन्छौँ नि, हो त्यही उचाइमा पाइने यार्सागुम्बा है। ल, यार्सागुम्बालाई नेपालको चर्चित जिल्ला कुन हो त भन्दाखेरि चाहिँ डोल्पा है, भोट क्षेत्र। त्योभन्दा माथि हाम्रो के छ अर्को वनस्पति विहीन छ। वनस्पति विहीन भनेको हाम्रो 5000 मिटर माथि त सबै हिमालय हिमाल छन्। सो त्यसमा वनस्पतिको रूपमा पाइने भनेको के हो त काई, अर्को के हो त काई, लेउ, झ्याउ, यी नै हुन् वनस्पति। अरू यसमा वनस्पति हुने कुरा भएन, ठिक छ। ल, अब केही तथ्याङ्गत दुई तिनवटा पोइन्ट, तिन चारवटा पोइन्टहरू तपाईँले यसमा याद गर्नुहोस्। वन जङ्गलमा यो चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन अन्तर्गत आउँछ है, यो टपिक चाहिँ कहाँ आउँछ भन्नु लागि। त्यो नेपालमा वन क्षेत्रको कुरा गर्दा, नेपालमा वन क्षेत्रको कुरा गर्दाखेरि चाहिँ नेपालमा वन कति छ त भन्दाखेरि चाहिँ 40.4% छ वन हो। त्यसपछि हामीले झाडी तथा बुटियान क्षेत्र, झाडी तथा बुटियान क्षेत्र कति छ भन्छौँ त भन्दाखेरि चाहिँ 4.4%। त्यसपछि नेपालमा कुल वन क्षेत्र कति छ भन्छ त भन्दाखेरि चाहिँ 44.8%। तर यसको ठ्याक्कै चाहिँ कति भन्ने उल्लेख गरेको पाउँछ हामीले 44.74%। क्षेत्रगत रूपमा सबैभन्दा बढी वन पाइने, बढी वन पाइने के हो त, कुन क्षेत्र हो त भन्दाखेरि चाहिँ मध्य पहाडी। मध्य पहाडी क्षेत्रमा कति पर्सेन्ट वन पाइन्छ त 37.8%। र कम कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ तराईमा पाइन्छ। कति पर्सेन्ट मात्रै छ त 6.9% मात्रै छ है तराई क्षेत्रमा, क्षेत्रगत रूपमा हेर्ने भने। त्यसपछि प्रदेशगत रूपमा हेर्ने भने प्रदेशगत रूपमा सबैभन्दा बढी वन पाइने प्रदेश कुन चाहिँ हो त कर्णाली प्रदेश हो, कर्णाली प्रदेश हो है। र सबैभन्दा कम पाइने कुन हो त मधेस, मधेस प्रदेश हो, मधेस प्रदेश हो। त्यसपछि क्षेत्रफलको अनुपातमा, क्षेत्रफलको अनुपातमा, क्षेत्रफलको अनुपातमा है, क्षेत्रफलको अनुपातमा क्षेत्रफलको अनुपातमा, क्षेत्रफलको अनुपातमा सबैभन्दा बढी, क्षेत्रफलको अनुपातमा सबैभन्दा बढी वन पाइने, सबैभन्दा बढी वन भएको प्रदेश कुन हो त भन्दाखेरि चाहिँ सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश हो, सुदूरपश्चिम प्रदेश। र कम चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ यसको एन्सर पनि के हो त मधेस नै हो। र यदि हाम्रो छिमेकीहरूको साथमा कुरा गर्ने भने सबैभन्दा बढी वन क्षेत्र भएको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ भुटान हो। र सबैभन्दा कम वन भएको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ पाकिस्तान हो। पाकिस्तानको कति छ भनेर नसोद्धा त्यही पनि 1.9, भुटानको कति छ भन्छ त 72.5%। त्यसपछि नेपालमा वन घनत्व कति छ त भन्दाखेरि चाहिँ 15 योजनाको आधार वर्षमा, 15 योजनाको आधार वर्षमा चाहिँ वन घनत्व हाम्रो कति थियो त भन्दाखेरि चाहिँ आधार वर्ष भनेको 2075-76 मा वन घनत्व कति थियो त भन्दाखेरि चाहिँ 430 थियो। अब 80-81 सम्म 15 योजनाको अन्त्य, 15 योजनाको अन्त्य, 15 योजनाको अन्त्यसम्ममा चाहिँ त्यो भनेको अन्त्य भनेको कहिले हो त आर्थिक वर्ष 2080-81 सम्म चाहिँ कति पुर्याउने हो त 450 वन घनत्व पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि अहिले नेपालमा रुख सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ 111 छ प्रति व्यक्ति, प्रति व्यक्ति रुख सङ्ख्या 111 छ। र वन क्षेत्र कति छ त भन्दाखेरि चाहिँ 0.2 हेक्टर छ प्रति व्यक्ति। ल यति कुरा जानुहोस् पुग्छ यसमा है। र सुदूरपश्चिममा कर्णाली बुझिरहनुहोस्, यो सर्ट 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 कपी गरिरहन्छ, म बुझाइहाल्छु। ल ल अब सुन्नुहोस् है। अब यसमा के हो त भन्दाखेरि चाहिँ यो दुईटा कुरामा तपाईँले कन्फ्युजन हुनसक्छ। यसमा चाहिँ यो अनुपातमा भन्ने कुरामा चाहिँ यो के हो त भन्नुहुन्छ भने अब यहाँ तपाईँले सुरुमा ध्यान दिएर सुन्नुपर्ने कुरा, हाम्रो एक्जाममा अहिलेसम्म यो 44.8 भनेर क्वेसन आएको छैन। नेपालमा कुल वन क्षेत्र कति छ भनेर के मात्रै विकल्प आउँछ त यो मात्रै छ। यो क्वेसन हालसालै हाम्रो 3-4 वटा जाँचमा लगातार आइसकेको क्वेसन हो है, यो महत्त्वपूर्ण छ। र हामीले चाहिँ आर्थिक सर्वेक्षणमा कति भनेर पढेका छौँ त यो 44.8% भनेर पढेका छौँ होइन, 44.8% भनेर पढेका छौँ। तर ठ्याक्कै चाहिँ कति हो त 44.74 औसतमा 44.8 भनिएको छ।
पहिलो विकल्पमा हाम्रो के हो त भन्दा चाहिँ यो जाँचमा अहिलेसम्म यो विकल्प दिएको छैन, यो मात्रै दिएको छ, 44.74% दिएको छ। त्यो 44.74 भनेपछि वन क्षेत्र टोटल भयो यसमा। तर हाम्रो घना वन चाहिँ कति छ त? वन क्षेत्र यो त टोटल वन क्षेत्र हो, घना वन क्षेत्र चाहिँ कति छ त हाम्रो? 40.4 छ। सो जाँचमा विकल्पमा फेरि चाहिँ यो पनि दिएको छैन, यो पनि दिएको छैन भने यो एन्सर रङ भनेर नभन्नुहोस्। नेपालमा प्योर वन क्षेत्र चाहिँ कति मात्रै हो त? 40.4 हो। र यसमा अर्को के त? झाडी तथा बुट्यान क्षेत्र कति छ त? 4.4 छ औसतमा, जोडेर टोटल चाहिँ कति भयो त? 44.8 भयो। सो यो दिएको छ अहिलेसम्म अप्सनमा, यही आउला। यदि यो छैन भने तपाईँले यो हेर्नु होला। फेरि अब त्यो यो दुइटै आएन भने फेरि यो रङ भनेर नचलाउने, यसको एन्सर कति हुन्छ? 40.4 हुन्छ है। यति हो। अब यसलाई हामीले 100% मान्ने भने, यो वन क्षेत्रलाई 100% मान्ने भने सबभन्दा बढी यसको वितरण कुन प्रदेशमा छ त भन्दाखेरि चाहिँ कुन प्रदेशमा छ त? कर्णालीमा छ। कर्णालीमा कति पर्सेन्ट वितरण छ त यसको? 17.90% छ। यसको सबभन्दा बढी वितरण चाहिँ कुन प्रदेशमा छ भनेको त? कर्णाली प्रदेशमा छ। र सबभन्दा कम चाहिँ कुन प्रदेशमा छ भने त मधेस प्रदेशमा कति छ त? 3.9% त्यसमा छ भनेको छ यसमा। कुरा बुझ्नु यसमा? अनि त्यसपछि अब अर्को क्षेत्रफलको अनुपातमा, क्षेत्रफलको अनुपातमा भने चाहिँ के त? अब कर्णालीमा धेरै वन भयो भने कर्णाली त सबभन्दा ठुलो प्रदेश हो नि त। यो भर्खरै राष्ट्रमा आएको क्वेसन यही हो र यो क्वेसन खरदरमा पनि क्वेसन आएको छ है। लगातार क्वेसनहरू यो वन क्षेत्रमा चाहिँ जम्मै भित्रबाट क्वेसन रिपिट भएको हामीले पाउँछौँ। र यो क्षेत्रफलको अनुपातमा भनेको चाहिँ कर्णाली प्रदेशको जुन क्षेत्रफल छ त्यसमा जुन वन क्षेत्रको वितरण छ त्यो चाहिँ तुलना गर्दा के हो त? कम छ। तर एउटा कुनै पनि प्रदेशको क्षेत्रफललाई 100% मान्यो भने त्यसको कुन कुन प्रदेशमा वन क्षेत्र बढी छ भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ जति टोटल एरिया छ नि, सुदूरपश्चिम प्रदेशको 58.6% चाहिँ टोटलमा चाहिँ के छ? वन क्षेत्र छ क्षेत्रफलको अनुपातमा भनेको यो। त्यसै गरी कम चाहिँ कहाँ छ भन्दा चाहिँ मधेस प्रदेशमा 27 दशमलव कति पर्सेन्ट छ त? 29 छ। मधेस प्रदेशको टोटल एरियाको जम्मा वन क्षेत्र कतिमा छ त? 27.29% छ भने सबैभन्दा बढी चाहिँ कुनमा छ त भन्दा चाहिँ सुदूरपश्चिम प्रदेशमा छ है। अनि अब कर्णाली प्रदेशको कति छ भन्दाखेरि चाहिँ कर्णाली प्रदेशको जुन यो वन क्षेत्र हो नि, कर्णाली प्रदेशको टोटल एरियाको कति पर्सेन्ट मात्रै हो त? 42% मात्रै। सो सिधै क्वेसनले कुन प्रदेशमा बढी वन क्षेत्र छ भन्छ भने कर्णाली प्रदेश भन्ने हो। तर क्षेत्रफलको अनुपातमा त्यो सम्बन्धित प्रदेशको क्षेत्रफललाई चाहिँ 100% मान्दा र त्यसमा भएको वन क्षेत्रलाई कम्पेयर गर्दा चाहिँ सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा छ त? सुदूरपश्चिम प्रदेशमा छ, 58.6%। र कर्णालीको एरिया ठुलो छ नि, त्यसमा भएको टोटल वन भनेको कति पर्सेन्ट मात्र त? 42% मात्रै हो। त्यस कारणले दुईटा प्रश्न नझुकिने। प्रदेशगत रूपमा हेऱ्यो भने सबैभन्दा बढी वन भएको प्रदेश भन्छ भने कर्णाली, सबभन्दा कम वन भएको प्रदेश भन्छ भने मधेस। क्षेत्रफलको अनुपातमा सबभन्दा बढी वन भएको भनेको सुदूरपश्चिम प्रदेशमा, कम भनेको कहाँ हो त? मधेस प्रदेशमा। यति हो। अब अर्को तपाईँले नसोध्दा है, क्रमसम यताउति यसमा तपाईँलाई मैले भने आधारभूत तहमा त्यसरी त्यो क्रमै नजाला, यति तपाईँले याद गर्नु होला। र सार्कमा वन क्षेत्र सबभन्दा बढी कुनमा छ त? भुटानमा छ 72.5% र सबभन्दा कम कुनमा छ त? पाकिस्तानमा छ। र अहिले हाम्रो नेपालको वन घनत्व अथवा प्रति हेक्टर हाम्रो रुख सङ्ख्या कति छन् त भन्दाखेरि 430 छन्। यसलाई कति पुऱ्याउने लक्ष्य राखेको छ त? 450। 15 योजनाको अन्त्य भनेको कहिले हो त? 2080-81 हो। त्यसमा चाहिँ हाम्रो रुखको घनत्व अथवा वन क्षेत्रको घनत्व कति पुर्याउने अथवा रुख प्रति हेक्टर कति पुर्याउने लक्ष्य छ त? 450 छ हो। र अहिले हाम्रो एकजना व्यक्तिको भागमा चाहिँ पर्ने रुख सङ्ख्या 111 हो र एकजना व्यक्तिको भागमा पर्ने वन क्षेत्र कति त? 0.2 हेक्टर हो। कुरा क्लियर छ यसमा? ल, यति कुरा गरेपछि यसमा हुन्छ। र यसमा एउटा मलाई महत्त्वपूर्ण लागेको समसामयिक, ल भन्नुहोस्, गोदावरी फुलचोकीलाई वन संरक्षण क्षेत्र घोषणा गरिएको छ। यो क्वेसन भर्खरै कहाँ छ? बागमती प्रदेशको टेक्निकल अधिकृतमा आएको क्वेसन छ। ल भन्नुहोस् त, गोदावरी फुलचोकीलाई वन संरक्षण क्षेत्र भनेर कहिले घोषित गरेको थियो? यो क्वेसन समसामयिक। गोदावरी फुलचोकी, गोदावरी फुलचोकी, गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र घोषित, वन संरक्षण क्षेत्र घोषित कहिले भयो? ल भन्नुहोस्, यो क्वेसन आउन सक्छ है समसामयिक। मैले हरेक कुरामा तपाईँलाई समसामयिक भनिरहेको छु। ल कहिले त? 79/3/2। सबैले कमेन्ट गर्नुहोस् एकचोटि। 79/3/2, 79/3/2 हो, सबैले मिलाउनु भएको छ यसमा। 2079 असार कति कति त? 2 गते। यो नबिर्सिनु होला, ठिक छ। ल त्यसपछि समसामयिक रूपमा कुरा गर्दा नेपालका दुईटा ताल के भएछन् त भने चाहिँ चरा संरक्षण क्षेत्र घोषित भएका छन्। चरा संरक्षण क्षेत्र पहिलो कुन हो भन्छ भने कुन हो त? पहिलो कुन हो त? घोडाघोडी हो। यो पनि महत्त्वपूर्ण क्वेसन हो समसामयिकलाई। पहिलो घोडाघोडी ताल, दोस्रो कुन चाहिँ हो त भन्दाखेरि चाहिँ जगदीशपुर ताल। जगदीशपुर ताल कहिले यो घोडाघोडी ताल कहिले घोषित भयो? घोडाघोडी ताल भनेको कहाँ त हाम्रो कुन जिल्लामा पर्छ यो? कैलाली, कैलाली। र यो कहाँ पर्छ भन्दाखेरि चाहिँ कपिलवस्तु। ल भन्नुहोस् त कहिले?
यो एकदमै मलाई महत्त्वपूर्ण लागेको क्वेसन यो समसामयिकमा कहिले घोषणा गरेको छ ल भन्नुहोस्। घोडाघोडी ताललाई चरा संरक्षण क्षेत्र कहिले घोषणा गरियो? आएन त कमेन्ट। ल अब यो समय बर्बाद नगरौँ। 2078 साल फागुन कति गते त? 27 गते, फागुन 27 गते नेपालमा पहिलो पटक कुनै पनि ताललाई चाहिँ चरा संरक्षण क्षेत्र अथवा अङ्ग्रेजीमा हामीले के भन्छ? बर्ड स्याङ्चुरी, बर्ड स्याङ्चुरी है, चरा आरण्य क्षेत्र भनेको त्यहाँ गएर चराहरूको अवलम्बन गर्न पाइयो, तर त्यहाँ भएका चराहरूलाई चाहिँ चलाउन, उनीहरूलाई खानेकुरा दिन अथवा उनीहरूलाई हानि हुने कुनै किसिमको गतिविधि गर्न पाइएन है। चरा संरक्षण क्षेत्र पहिलो घोडाघोडी ताल भने दोस्रो कुन चाहिँ हो त? जगदीशपुर ताल हो। कहिले जगदीशपुर ताल भन्नुहोस् त? यो गरेको 2079 साल असार कति गते हो त? 32 गते। ल यो दुईटा तिनवटा कुराहरू एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छन् है। ल वनको कुरा हो। अब थोरै मैले के को कुरा जोडिहालेँ त यहाँलाई भन्दाखेरि चाहिँ ताल तलाईको कुरा जोडिहालेँ है त, ताल तलैया। ल ठिक छ। ल गौरीशङ्कर त्यसमा पक्नु न, त्यो गौरीशङ्करको कुराहरू म राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रमा गर्छु। अर्को यसमा नेपालमा बाघको सङ्ख्या कति? वनकै कुरा गर्दाखेरि अब जङ्गली जनावरको कुरा आउँछ। नेपालमा हाल बाघ कति छन् यो याद गर्ने। अर्को नेपालमा अर्ना सङ्ख्या कति छ, त्यसपछि अर्को के त भन्दाखेरि चाहिँ गैँडा सङ्ख्या कति छ ल भन्नुहोस्। त्यो तिनवटा चाहिँ याद गरिरहनु। अब त हाल नेपालमा बाघ कतिवटा, हाम्रो जुन बाघ सर्वेक्षण भयो त्यसले नेपालमा टोटल बाघको सङ्ख्या कति भनेको छ, अर्ना गणाले कति भनेको छ, गैँडा गणाले नेपालमा कति भन्छ ल भन्नुहोस्। बाघ कति छन्? हो बाघ कति छन् त? 355। अनि अर्ना, अर्को यो महत्त्वपूर्ण के हो त? गैँडा। ल अर्ना नेपालमा कतिवटा छन् त? 498वटा छन्। गैँडा कतिवटा छन् त? 600 कतिवटा छन् त? 45वटा छन् है। ठिक छ। ल बाघ 335 हो, बाघ 335 नै सर 752, ए सरी 645 त पहिलाको त होइन, अहिले गैँडा कतिवटा छन् नेपालमा? 752वटा हो। सरी मैले मिस्टेक लेखेको थिएँ, 752 हो। हाल नेपालमा बाघको सङ्ख्या 355, अर्ना 498, अर्ना 498 नै हो। त्यो 441 त तपाईँले अपडेट गर्नु भएको हुन्छ। 441 भनेको 2018को गणनामा हो। अहिले यसको सङ्ख्या कति? अर्नाको सङ्ख्या नेपालमा कोशी टापु मात्रै संरक्षित छ। अर्नाको सङ्ख्या 498 पुगिसकेको छ। कन्फ्युजन नहुनुहोस्। त्यो तपाईँले जुन त्यो 441 भन्नुभएको छ नि, त्यो भनेको अघिल्लो गणना अनुसार यहाँको अपडेट भएर नि त्यो भनेपछि पुरानो पुस्तक नै हेरिरहनु भएको छ भन्ने कुरा यसमा स्पष्ट भएन। सो गैँडाको सङ्ख्या कति त? पहिला 645 थियो, अब बढेर कति भएको छ अहिले? 752वटा चाहिँ गैँडाको सङ्ख्या चाहिँ भएको छ है। त्यसको डिटेल्समा म तपाईँलाई नोटमा पनि राखिदिन्छु, हेर्नु होला त्यहाँ, ठिक छ। ल अब यसमा धेरै समय बर्बाद नगरौँ है। अनि त्यहाँ मलाई एकजना हिजो साथी कसले कमेन्ट गर्नुभएको थियो, राति मेसेज टेक्स्ट गर्नुभएको थियो, त्यो गोदा फुलचोकी संरक्षण क्षेत्र होइन, संरक्षण क्षेत्र हो, तर कस्तो हो त? वन संरक्षण क्षेत्र हो। र बुझ्नु भएको छ यसमा? वन संरक्षण क्षेत्र हो यो है। यसमा चाहिँ गैँडा 752 नोट आएको छैन त सर हुनुहुन्छ। नोट सबै टपिकको नोटहरू आइसकेका छन्। सिम्पल तपाईँले के मात्रै गर्ने, आफूले जुन नम्बरमा फोन गरेर चाहिँ भर्ना गर्नुभयो त्यही नम्बरमा फोन गरेर तुरुन्त नोट हालिदिनु भन्ने, त्यति गर्ने। नोट कुनै पनि टपिकका बाँकी छैन नोटहरू है। सबै नोटहरू हाम्रा माविलाई जुन नोट दिँदाखेरि सबै नोटहरू गइसकेका छन्। र इभन एकजना सरले मलाई कसलाई भन्नुभएको थियो, मैले तपाईँले हावापानी, जलवायु र हावापानीको नोट समेत विश्व भूगोलको छुट्टै 3-4 पेजको नोट मैले अस्तिको दिन फरवर्ड गरिसकेको छु। पाउनु भएको छैन भने एकचोटि मेल चेक गर्नुहोस्, त्यहाँ टेलिग्राममा राखिसकेको होला, अथवा टेक्निकल सेक्सनमा फोन गरेर चाहिँ रेनी बहिनीलाई फोन गरेर मागिहाल्नुहोस्, ठिक छ। ल नोट सबै आइसकेको छ है त, आइसकेको छ हो। मैले केही पाएको छैन भने साथीहरूले चाहिँ मेल चेक गर्नुहोस् कि त फोन गरिहाल्नुहोस्। आज यो क्लास सिद्धेपछि 10 बजेपछि गर्नुहोस्, किनभने अफिस टाइम गर्नुहोस्, फोन गरेर नोट मागिहाल्नुहोस् है। ल ल त्यो मावि लेभलको पुरानो नोट होइन नि त। अब नेपाल माविको नोटमा केही चेन्ज भएको छ त, अहिले हाम्रो भूगोलमा केही चेन्ज भएको छ, यिनै सबै कुराहरू पढेको माविकै कुरा हुन् हो। इतिहासको कुरा अब चेन्ज हुने कुरा भएन। अनि अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चाहिँ एउटा अलिकति त्यहाँ परिमार्जन गर्नुपर्ने छ है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको त्यो बिमस्टेकको सहयोगको क्षेत्रमा चाहिँ अलिकति परिमार्जन भएको छ, त्यसलाई मैले सच्याएर मैले पठाउने छु। समसामयिकको नयाँ, अब नयाँ मैले थप 2-3 वटा पेज दिनेछु, त्यसमा पहिले नोट पठाइसकेको छ। अनि अब विज्ञान तथा प्रविधिको नयाँ के कुरा हुन्छ त्यही नोट गइसकेको छ है, हेर्नु होला, ठिक छ। ल सर नोटमा हावापानीको प्रकार चारवटा छ, त्यस्तो नआउनु पर्ने हो है। नोट हावापानीको प्रकार चारवटा छ भन्नुभएको छ, त्यस्तो नआउनु पर्ने हो। ल अब जाउँ ताल तलैया। हावापानीको प्रकार 5वटा हो। नोटमा त्यसरी 4वटा छन् र भने मिस्टेक भएछ त, म एकचोटि चेक गर्छु है। ल, सो ताल तलैया, ताल कति प्रकारको हुन्छ नि त? दुई। ताल भनेको के हो? कुनै पनि जमिनको सतहमाथि कुनै पनि प्रक्रियाद्वारा, चाहे त्यो ज्वालामुखी विस्फोट होस्, भूकम्पीय गतिविधि हुन्, हिमालबाट हिउँ पग्लेर पानी जम्मा भएर हो, अथवा टेक्टोनिक प्लेट्सहरूको खिचावट फैलावटको कारणले गर्दा हो, जमिन भाँसिएर होस् अथवा उठेर होस्, कुनै पनि जमिनको सतहमा पानी जमेको, वरिपरिले जमिनले घेरेको सतहलाई नै हामीले के भन्छौँ त? ताल अथवा तलैयाका रूप पोखरी कुण्ड झरना भनेर, के अरे पोखरी कुण्ड दह भनेर हामी चिन्छौँ होइन। त्यसलाई चाहिँ हामीले दुईटा भागमा विभाजन गर्छौँ। एउटा भनेको के हो त? प्राकृतिक हो। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ मानव निर्मित हो। अर्को कुन चाहिँ हो त? मानव निर्मित हो। सो मानव निर्मित भनेको के हो त? विशेष गरी अब हाम्रो जलाशयको लागि, रिजर्भायरको लागि, सिँचाइ प्रायोजनको लागि चाहिँ तालहरूको निर्माण हुन्छ भने अब प्राकृतिक ताल भनेको मैले अघि नै भनिसकेँ, दरार आएर जमिनमा कुनै पनि दरार कम्पन पैदा भएर कहिले जमिन भाँसिएर मुनिबाट पानी माथि आउँछ, कहिले हिमालबाट हिउँ पग्लेर आएर पानी जम्मा हुन्छ, यसरी तालहरूको निर्माण हुन्छ हो। सो मानव निर्मित तालमा नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल भने हामी केलाई चिन्छौँ त भन्दाखेरि चाहिँ इन्द्र सरोवर। इन्द्र सरोवर कुन जिल्लामा पर्छ यो भन्दाखेरि चाहिँ मकवानपुरमा पर्छ। इन्द्र सरोवर कुन जिल्लामा पर्छ? मकवानपुरमा पर्छ है। मकवानपुर के को लागि त भन्दाखेरि चाहिँ हाम्रो जलविद्युत आयोजनालाई। यो कुन त भन्दाखेरि चाहिँ हाम्रो कुलेखानी जलविद्युत आयोजनाको कुलेखानीको जलाशयको रूपमा रहेको छ। जलाशय, कुलेखानीको जलाशयको रूपमा चाहिँ यो रहेको छ एउटा भने। यता प्राकृतिक तालमा सबैभन्दा ठुलो कुन चाहिँ हो त भन्दाखेरि चाहिँ रारा ताल, जसलाई हामीले के ताल भन्छौँ त? महेन्द्र ताल पनि भन्छौँ। महेन्द्र ताल कुन जिल्लामा पर्छ यो? मुगुमा पर्छ। र अहिले नेपालको एकदमै चर्चामा रहेको अर्को ताल के हो त? मानवीय ताल भरत ताल है। यो भरत ताल अहिले पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा स्थापित हुँदैछ। सर्लाहीको त्यहाँका मेयर भरत केसीको नामबाट नामाकरण गरेको भरत ताल एकदमै अहिले चर्चामा छ। यो पनि कहिले अब फ्याक्टै क्वेसन सोधिन सक्छ है। त्यसपछि गहिरो र नेपालको दोस्रो ठुलो, गहिरो र नेपालको दोस्रो ठुलो ताल कुन चाहिँ हो त? हाम्रो सेफोक्सुण्डो ताल हो। सेफोक्सुण्डो यो कुन जिल्लामा पर्छ त? यो डोल्पा जिल्लामा पर्छ। सबैभन्दा उच्च स्थानमा भएको ताल कुन चाहिँ हो त? उच्च स्थानमा भएको ताल भनेको हाम्रो तिलिचो। कुन जिल्लामा पर्छ यो? मनाङमा पर्छ। कति उचाइमा छ त? 4919 मिटरको उचाइमा छ यो। अनि एउटा मैले यहाँ समसामयिक राखिदिइहालेँ यसमा। अहिले हामी धेरै साथीहरूले हामी एउटा के कुराले भ्रमित भएको छ भन्दाखेरि चाहिँ नेपालको अग्लो स्थानमा फेला परेको ताल चाहिँ कजिनसरा भनेर पढिरहेछौँ। यो स्थापित होइन, यो स्थापित मान्यता होइन। कजिनसरा ताल यो पनि कुन जिल्लामा त? मनाङ जिल्लामा। कति हजार मिटरको उचाइमा पाइयो भनेको छ त? 5002 मिटरको उचाइमा पाइयो भनेको छ। यसको आकार कस्तो भनेको छ त? त्रिभुज आकारको भनेको छ। र यो लमजुङ हिमालको पूर्वी काखमा फेला पर्यो भनेको छ। र त्यो स्थानलाई चाहिँ के भन्छ त? सिङ्गर भनेको कारणले गर्दा सिङ्गर ताल भनेर पनि हामीले उल्लेख गरेको पाउँछौँ। तर यो कुरा के हो त भने चाहिँ यो आधिकारिक होइन। हामीले नेपाल परिचय अथवा जुनसुकै कुरालाई आधार मान्दाखेरि नेपालको सबभन्दा अग्लो स्थानमा भएको ताल कुन भन्छ त? तिलिचो ताल नै भन्छौँ। तर यदि भोलि विकल्पमा तिलिचो दिएन छ अरे भनेदेखि हामीले के हो त? समस्या यो त प्रमाणितै भएको छैन नि। समसामयिक लेखकहरूले लेखिदिनु भएको छ नेपालमा अग्लो स्थानमा ताल भेटेर भने भेटिन्छ, के के भेटिन्छ, के के भेटिन्छ। तर ती सबै कुराहरू अद्यावधिक हुनु पर्यो, प्रमाणित हुनु पर्यो, त्यो नभइकन भन्न पाइएन है। र अग्लो स्थानमा भएको ताल कुन चाहिँ त? तिलिचो ताल मनाङ यो नै हो। यदि विकल्पमा रहन्छ भने तपाईँले अर्को अप्सनमा हेर्नु पर्दाखेरि चाहिँ कजिनसरा ताल भनेर हेर्नु होला, जुन चाहिँ अग्लो स्थानमा भेटेको यो भनेर अग्लो स्थानमा भेटेको दाबी गरेको छ, तर प्रमाणित हुन भने बाँकी नै छ। कति मिटर उचाइमा भेट्यो भने चाहिँ यो 5002 मिटरको उचाइमा भेट्यो भनेको छ। यसको आकार चाहिँ के कस्तो छ भने चाहिँ त्रिभुज आकारको छ। र यो त्यो स्थानलाई चाहिँ सिङ्गर भएको कारणले गर्दा यसलाई सिङ्गर ताल भनिन्छ। र यो कुन जिल्लामा हो त भन्दाखेरि चाहिँ मनाङमा है। पहिलो विकल्प नो डाउट तिलिचो। नेपाल परिचयको दशौं संशोधन अनुसार कुनै त 14 सालको कुरा हो नि त। यदि सरकारले अपडेट गर्यो भने त्यतिखेरसम्म नेपाल सबभन्दा अग्लो स्थान ताल कजिनसरा ताल भनेर अपडेट गरिसक्यो हुन्थ्यो, तर गरेको छ त छैन। त्यस कारणले यही हो। यदि यो आएन छ भने तपाईँले विकल्पको रूपमा केलाई हेर्नु होला त? कजिनसरा भनेर चाहिँ त्यसलाई हेर्नु होला है, अथवा सिङ्गर ताल। ठिक छ। ल हो, भरतताल मानव निर्मित ताल हो है। भरतताल मानव निर्मित ताल हो, सर्लाहीको भरतताल। ल तिलिचो ताल भनेको के हो त? हाम्रो विश्वकै सबभन्दा अग्लो स्थानमा भएको ताल कुन चाहिँ हो त? तिलिचो ताल नै। नोट चाहिँ हजुरको बुक जस्तै धेरै पेजको हुन्छ सर, चाहिँ मेरो सब भन्नु केही पनि छैन। अब के 2-3 पेजको नोट त त्यो के दिनु त नि त्यो त नि। अब पढेको कुराहरू अलिकति अब इम्पोर्टेन्ट कुराहरू त नोटमा समावेश गर्नु परेन भने।
ल, आज यति नै, आज यति नै। अब हामी नेपालको भूगोललाई भोलि बिट मार्छौँ। अलिकति अब ताल, कुण्ड, पोखरी, झरना, राष्ट्रिय निकुञ्जहरूको कुराहरू थोरै हामी भोलि गरेर चाहिँ यो टपिकलाई हामी बिट मार्छौँ है त। ल, राधाताल मुगुमा, राधाताल मुगुमा छ है त। ल, नमस्कार।